अरूलाई माया गरेर भरिपूर्ण गराएँ, तर म चाहिँ खाली।
मायाबाट पाउनुभयो कि गुमाउनु भयो?
मैले पाएँ नि, पाएँ त, पीडा पाएँ, रोदन पाएँ, चिन्ता पाएँ, टेन्सन, सबै कुरा।
के पाउनुभयो?
प्रेमको लडाइँमा, प्रेमको युद्धमा सायद हारियो होला, तर त्यो हारले पक्कै पनि केही कुराहरू सिकाउँछ, केही कुराहरू अनुभवहरू गराउँछ। अनि सबैभन्दा मिठो नि त्यही थियो, सबैभन्दा तितो पनि त्यही थियो। र त्यो कुराहरू अब मेरो जीवनमा म सोच्न त के त्यो कुराको विषयमा केही त्यो भनिनँ, के पनि गर्न चाहन्न, सक्यो। सधैँ राम्रो होस्, त्यो जोडी सधैँ सुखी भएको हाँसिरहेको देख्न पाइयोस्, सधैँ आशीर्वाद, भगवान्को कृपाले आशीर्वाद लागोस् भन्न चाहन्छु। यदि मेरो भागमा केही खुसीहरू लेखेको छौ भने अहिलेसम्म मैले जे जति भोगेँ ठिक छ, म सहने शक्ति थियो, मैले सहेँ। अबका बाँकी दिनहरूमा चाहिँ यदि मलाई कुनै न कुनै दिन भगवान्ले मलाई खुसी लेखिदिएको छ भने मलाई थोरै भए तापनि खुसी देऊ।
तपाईँले चाहिँ जिन्दगीमा साँचो मायाको आभास गर्न पाउनुभयो कि भएन?
खै माया भने त आफ्नो त भाग्यमै नलेखेको कुरा परेछ। सुत्केरीको बेलामा चाहिँ रुनुभएको मलाई याद छ बेसरी चाहिँ। कान्छी बहिनी जन्मिँदा भनौँ न, कान्छी बहिनी चाहिँ मेरै आँखा अगाडि सुत्केरी हुनुभयो क्या। अनि त्यतिखेर चाहिँ हजुरआमाले बेसरी गाली गर्नुभएको, अनि एकदम नराम्रो नराम्रो तरिकाले गाली गरेर। मलाई त अहिले जति लग्जरी बेडमा सुतोस् होइन, जति राम्रो एकदमै स्ट्यान्डर्ड तरिकाले बसे तापनि, तर मलाई त्यो समय चाहिँ एकदमै मूल्यवान लाग्थ्यो क्या। किनभने सानो कोठा थियो, ठेसै नलागिकन कहिले पनि गन्तव्यसम्म पुग्दैन होइन। जीवन के हो भनेर जीवनको महत्त्व चाहिँ कस्तो हुन्छ भने जब मान्छेले ठेस खान्छ होइन, अलिकति केही न केही कुराहरूबाट अलिकति चोट पाउँछ नि, अनि मात्रै त्यो चिजहरूको महत्त्व बुझ्ने हो नि त। आफूले चाहेका चिजहरू नपाउँदा त त्यो पीडा सबैलाई लाग्छ होइन। तर कति कुराहरूमा कस्तो हुनुपर्ने रहेछ भने चित्त बुझाउन नै पर्ने रहेछ। कति कुराहरू मैले पाइनँ भन्दा पनि, बहस भन्दा पनि मौनताले मन बुझाएर बस्नुपर्ने रहेछ।
तपाईँको बिहेमा उहाँलाई बोलाउनुहुन्छ कि हुन्न?
किन नबोलाउने? म होइन, मैले राम्रोसँग बिहे गरेँ भने त सबैलाई बोलाउने भन्छ नि मान्छेले, म तिमीलाई धेरै प्रेम गर्छु, अथाह प्रेम गर्छु भन्छ नि। तर जब मान्छेको विश्वास, एकअर्कामा विश्वास भएन भने चाहिँ त्यो प्रेम नै होइन क्या, त्यो भनेको एउटा एज अ टाइम पास होइन, देखावटी जस्तो लाग्छ मलाई। उहाँको बिहेमा गएर एउटा दुइटा टुक्का गाउँदै नाच्दै भोज खाँदै गर्न मन थियो, जन्ती जान मन थियो, तर उहाँले हामीलाई भन्नु भएन, बिहे गर्दैछु पनि भन्नु भएन। एक्कासी बिहे गरेको हामीले ट्याक्क सरप्राइज भनौँ न, सरप्राइज तरिकाले फोटो देखायो। कुनै ठाउँमा तपाईँलाई एउटा चोट लागोस् न होइन, ठुलो चोट लागोस्, त्यो चोटमा चाहिँ तपाईँले मलमपट्टि गरेर त्यो घाउ त सन्चो हुन्छ, तर त्यहाँ दाग रहिरहन्छ रहन्छ हो।
तर त्यसको खत दाग त कहिले पनि निको हुँदैन, हैन?
अब कसैसँग अब मैले भने नि यति साँचो माया गरेको छ भने त्यो लाइफ टाइमै यादगार भइरहन्छ। सायद कोमल हृदयको भएर पनि होला क्या, कठोर नभएर पनि होला, सायद मन नै त्यस्तो भइदियो कि यति नरम भइदियो कि सायद नौनी जस्तै नरम भएर नै होला, एकदमै छिटो आँखाबाट आँसु झर्ने। मन मेरो किन यति धेरै कोमल बनाइदियो होला होइन, नरम बनाइदियो होला, अलिकति कठोर बनाइदिएको भए नै हुन्थ्यो। हेर केटाकेटी हो, सबैभन्दा पहिला आफूलाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई प्रेम गर्न थाल्यो भने त्यो प्रेम कहिले पनि सक्सेस हुँदैन।
सीमा थापाजीलाई स्वागत छ हाम्रो पोडकास्टमा।
धन्यवाद, एकदमै ठिक छ।
आराम हुनुहुन्छ? पछिल्लो समय खासै हजुर देखिनु हुँदैन नि मिडियातिर, किन हो?
यस्तो हुन्छ, मिडियामा पनि अब कसरी देखिने भन्ने हुन्छ होइन। गफै गर्नको लागि त हामी कमन तरिकाले भेट भइरहेको हुन्छ होइन। अब दर्शकमा चाहिँ अब कुराकानी गर्नको निम्ति चाहिँ कि त एउटा केही प्रोजेक्ट ल्याएर आउनु पर्यो, त्यत्तिकै त अब कसरी आउने, के कुरा गर्ने, एउटा हुन्छ नि त सल्लाह सुझाव लेनदेन गर्नको लागि पनि त्यो एउटा मिडियामा आउनलाई उयो हो। यत्तिकै त अब के आउने, खाली हात त दर्शक सामु चाहिँ के आउने भनेर चाहिँ अलिकति
आइसकेपछि केही न केही लिएर आउँ भन्ने तपाईँको चाहना।
आउँ भन्ने मात्र। एकदमै
विशेष गरी केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
म त अब फाटेफुट्टी लाइब्रेरीहरू चलिरहेछ,
अहिले त म्युजिक भिडियोतिर पनि अभिनय गर्न व्यस्त हुनुहुन्छ होइन?
अनि अब अलिअलि अब यसो दाइहरूले अपर्च्युनिटीहरू दिँदा चाहिँ यसो गरिरहेको छु भनौँ न। अब ठिक छ, अब यति गर्न सकिन्छ भने गरौँ न भनेर। त्यस्तो एकदमै म मोडल पनि होइन होइन, अब हल्का लिपसिङहरू दिने, एक्टिङहरू गर्ने खालको आयो भने चाहिँ दिनुहुन्छ काम।
तर पनि अलिकति म पछि परेँ जस्तो चाहिँ लाग्छ कि लाग्दैन? किनकि यति राम्रै हुनुहुन्छ होइन, म अलिक पहिले आएको भए चाहिँ यति बेलासम्म त एउटा अभिनयमा पुरा पोख्त भइसक्थेँ भन्ने पनि लाग्छ कि लाग्दैन तपाईँलाई? किनकि यति राम्रै हुनुहुन्छ कि त्यो कारणले गर्दा पनि मैले यो प्रश्न सोधेँ।
होइन, तपाईँले राम्रै भन्नुभयो, त्यो त हुँदै होइन।
होइन, दर्शकले तपाईँलाई राम्री देख्नुहुन्छ नि त, अब त हजुरले कसरी हेर्नुहुन्छ, तर दर्शकको नजरमा त हजुर राम्रै हुनुहुन्छ, सुन्दरी हुनुहुन्छ।
त्यस्तो आफूलाई मन परेपछि जुन मान्छे जति खराब होस् जे होस् त्यसको सबै कुराहरू राम्रो लाग्छ कि आफूलाई आफ्नो मुटुमा बस्नुपर्छ भनौँ न होइन। मनमा बसेको मान्छे जति नराम्रो भए पनि, जस्तो खराब भए पनि ऊ सधैँ राम्रो र असल लाग्छ अरे कि। दर्शकहरूले पनि सायद दुई चारजना दर्शकहरूको मनमुटुमा मैले बस्न सफल भएँ। म नराम्रो भए पनि उहाँले मलाई राम्रो देखिदिनुहुन्छ, म एकदमै आभारी छु। मलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ फेरि पनि मैले एकदमै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज दर्शकहरूकै कारणले सिमा थापा भनेर चिनिने मौका पाएको छु र आज म जुन ठाउँमा छु त्यो सबै मेरो बुवा आमाको आशीर्वाद र दर्शकको आशीर्वादको कारणले हो।
जस्तो लाइभ दोहोरीमा चाहिँ अलिकति पछिल्लो समय लाइभ दोहोरी हेर्ने दर्शकहरू चाहिँ अलिकति कमी भएको हो, खास के लाग्छ तपाईँलाई?
लगभग एक वर्ष जति भयो होला यो लाइभ दोहोरीबाट अलिक एकदमै फड्को मारिरहेको छ।
किनकि कोरोना टाइममा चाहिँ त्यति बेला चाहिँ एउटा लाइभ दोहोरीको छुट्टै मार्केट थियो है।
किन एकदम क्रेज थियो अनि कोरोना पछाडि पनि क्रेज नै थियो। लगभग 1-1.5 वर्ष जति भयो होला सायद यो लाइभ दोहोरीको अलिकति क्रेज कम भएको। अब कसरी क्रेज भयो त अब होइन, तर हामी आफै लाइभ दोहोरी गाउने मान्छे। अहिले पनि अब पहिलाको जस्तो अब 30 दिनमा 30 दिन सुटिङ चाहिँ हुँदैन, तर पनि फाटीफुटी सुटिङहरू, सिङ्गल कन्टेन्टहरू, रिले चाहिँ एकदमै कम छ। देख्नु भएको पनि छ दर्शकले, म रिलेमा अलिकति कमै छु, तर सिङ्गलमा चाहिँ फाटीफुटी फाटीफुटी आइरहेको छु। आफूले दिन सक्ने अपडेटहरू दिइरहेको छु। तर पनि अब कस्तो छ भने पछिल्लो क्रममा चाहिँ लाइभ दोहोरीको एकदमै क्रेज कम भएको कारणले फेरि इनर्जी पनि कम हुँदो रहेछ क्या।
जति चल्छ त्यति गरौँ गरौँ लाग्छ नि त।
एकदमै जे चिज चाहिँ बजारले माग गरे मात्रै उत्पादन गर्न मन लाग्ने हो नि त, त्यही भएर।
जस्तो तपाईँहरू जस्तो कलाकारलाई चाहिँ एआईले चाहिँ कतिको असर पारिरहेको छ? किनकि पछिल्लो समय त एआईलाई जस्तो भने त्यस्तै गीत बनाउन सकिन्छ एआईबाट होइन?
एआईले गर्दा त अब कलाकारको आवश्यकै नहुने भयो नि त। त्यो त इफेक्ट त अब एकदमै हुन्छ। कसैको अब कति गड गिफ्ट नै छ, तपाईँले थाहा पाउनु भएको छ होइन, स्वर अब गड गिफ्ट नै छ मान्छेहरूको। त्यो स्वरलाई अब फल्ट खाइदिएर अब पुरै एआईको अहिले त गर्दा गर्दै अब मान्छेहरूको चाहना नि के भने फलानु गीत एआईले बजाएको बनाएको त्यो गीत चाहिँ सुन्नु पर्यो भनेर त्यस्तो डिमान्ड आउँछ क्या।
अनि
अनि त्यो गर्दा चाहिँ एआईको कारणले चाहिँ अब कलाकारलाई त एकदमै ह्याम्पर परिरहेछ। यो चाहिँ रङ हो जस्तो लाग्छ जसले
जस्तो यो अवस्थामा चाहिँ अब त कलाकारले चाहिँ कुन बाटो अपनाउँछ नि त? अब उनीहरू त गाह्रो छ नि त होइन? किनकि एउटा स्थापित अब जस्तै जे भयो भने दर्शकले चिनिसकेको कलाकार सामान्य काम गर्न पनि गाह्रो छ होइन, अलिकति ठुलै काम गर्न पनि अब भन्ने बित्तिकै त्यो अवसर पाउन नि गाह्रो छ।
हुँदैन एकदमै।
त्यो अवस्थामा चाहिँ अलिकति अब कलाकारले चाहिँ अब कतातिर ढल्किँदा चाहिँ उपयुक्त हुन्छ होला जस्तो लाग्छ हजुरलाई?
अब धेरैजना त अब व्यवसायतर्फ लाग्नु भएको छ, कोही अब विदेश सिङ्गल हुनुहुन्छ नि, अब विदेशकै अब मान्छे भनौँ न जोडी खोजेर विदेशमै जानुभएको छ। अब धेरै राम्रो राम्रो चलेको कलाकारहरू कति अहिले त विदेश गइसक्नु भएको छ, आधा कलाकारहरू लगभग विदेश नै हुनुहुन्छ। कसैले फेरि अब नेपालमै अब कति धेरै कलाकारहरूले होइन दाइ दिदीहरूले बिजनेस गरिरहनु भएको छ, कसैले बुटिक, कसैले पार्लर, कसैले के। त्यही हो। अब यो गीत सङ्गीतमा अब लङ लास्टिङ नभइसकेपछि आफू केमा डिपेन्ड हुने त भन्ने खोज्नु त पऱ्यो नि त एउटा वे त। त्यो भएको कारणले अब केही न केही त टाइम पास पनि हुनु पऱ्यो। फेरि व्यस्त भइरहने मान्छे चाहिँ खाली बस्यो भने एउटा मान्छेलाई कस्तो हो भने त्यो डिप्रेसन टाइपको पनि हुन्छ क्या। त्यो भएर आफूलाई व्यस्त राख्नको लागि भए पनि अब केही न केही त गर्नु पऱ्यो, कि त जागिर गर्नु पऱ्यो, कि त बिजनेस गर्नु पऱ्यो, कि त विदेश, यति हो।
व्यवसायबारे चाहिँ केही सोच्नु भएको छ? किनकि पछिल्लो समय तपाईँका साथी सङ्गीहरूले पनि व्यवसायमा जोडिरहँदा तपाईँले पनि अब चाहिँ मैले पनि व्यवसायको बाटो रोज्नुपर्छ भन्ने चाहिँ कतिको मनमा सोच्नु भएको छ?
म मैले त अब एक वर्ष भयो होला सायद दोहोरीमा दोहोरी व्यवसाय गर्न लागेको। मेरो आफ्नै दोहोरी बिजीमल, बसपार्क बिजीमलको अपोजिट साइडमा।
त्यो बाहेक पनि किनकि अहिले चाहिँ अलिकति
दोहोरी बाहेक चाहिँ अरू चाहिँ अब कस्तो छ भने टाइम भएसम्म गर्नुपर्छ, किन टाइम वेस्ट गर्ने भन्ने चाहिँ जसको पनि हुन्छ। तर मेरो चाहिँ अलिकति एजुकेसन प्लस अनि अब म मेडिकल सेक्टर पनि भएको कारणले टाइम अलिकति म्यानेज गर्न सकेको छैन। तर सकेसम्म चाहिँ अरू पनि केही साइड बिजनेस गरौँ जस्तो चाहिँ प्लानिङमा चाहिँ छु।
पढाइ चाहिँ हजुरको सकियो कि अझै बाँकी छ?
लगभग सक्यो
जे होस् सबैतिर भ्याइराख्नु भएको छ होइन?
कोसिस।
कतिको गाह्रो हुन्छ कि, किनकि अब राति दोहोरीमा काम गर्नु परेपछि होइन, दिउँसो निन्द्रा अब लाग्छ, त्यो अवस्थामा चाहिँ सबैतिर टाइम व्यवस्थापन गर्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
यही नै त हो नि एउटा स्ट्रगलको पिरियड भनेकै यही हो होइन। किनभने मान्छे हरकोही एउटा आफ्नो एममा सफलता मिलेको, सक्सेस भएको चाहिँ सजिलै सहज त हुँदैन होइन।
जे कुरो सजिलै आउँछ त्यो कुरो सजिलै पनि जान्छ, छिट्टै पनि जान्छ होइन?
एउटा भ्यालु पनि हुँदैन त्यो कुराको। अनि कस्तो हुन्छ नि मान्छे सक्सेस हुनको लागि चाहिँ मेहनत चाहिन्छ नि होइन। कहिले अब मान्छेले भन्छ नि यो चिज पाउनलाई मैले यो ठाउँमा आउनलाई यति धेरै दुःख गरेँ, यो गरेँ भन्नुहुन्छ नि। त्यही भएर अब मान्छेलाई कस्तो हुन्छ भने सानोतिनो मेहनत, सानोतिनो स्ट्रगल बिना चाहिँ केही पनि सक्सेस हासिल गर्न सकिँदैन। अब मैले पनि के सोचेँ भने अहिले मेरो रात्रिकालीन व्यवसाय छ। अब धेरैजनालाई लगभग थाहा भइसकेको छ मैले बिजीमल अगाडि जुनतारा रोटीघर मेरो आफ्नो दोहोरी हो। ठ्याक्कै एक वर्ष भइसक्यो।
कस्तो छ त्यहाँ चाहिँ व्यापार स्थिति?
जे सोचेको भन्दा धेरै राम्रो छ। अब बाहिरी कुराहरू पनि सुन्नु हाल्नुहुन्छ। हाम्रो दोहोरी चाहिँ कस्तो भने एउटा पारिवारिक फ्यामिलीहरू दोहोरी छ। एउटा त्यहाँनिर कस्तो हुन्छ भने प्रायः फ्यामिलीको ग्रुप आउनुहुन्छ क्या, फ्यामिलीहरू भएर। अनि एकदम त्यो बर्थडे सेलिब्रेसन, अब केही चाडपर्वहरू फेस्टिभल सेलिब्रेसन गर्न कहिले के हुन्छ नि आफ्नो त्यस्तो सेलिब्रेसन गर्नलाई चाहिँ फ्यामिलीहरू भएर फ्यामिली टिम आउँदा चाहिँ एकदम खुसी लाग्छ। हुन त म आफै त्यहाँनिर एउटा आबद्ध भएको कारणले पनि सायद दोहोरीको माहौल नै एउटा फ्यामिलीहरू भइदियो। अनि त्यही भएर जे होस् म चाहिँ अहिले दोहोरी एक वर्ष भयो दोहोरी व्यवसाय गरेको, जे होस् सन्तुष्टि छु।
जस्तो हाम्रो पोडकास्टको मेन थिम भनेको चाहिँ तपाईँको बाल्यकालदेखि आजसम्मको यात्राको बारेमा चाहिँ हामी विशेष समेट्छौँ कि होइन? हजुरको घर गुल्मी मुसिकोट होइन?
हजुर,
जस्तो बाल्यकाल चाहिँ कस्तो थियो तपाईँको ठ्याक्कै भन्नुपर्दा?
बाल्यकाल त अब मैले धेरै ठाउँ भनिसकेँ।
तर पनि यहाँ अलिकति सर्टकटमा भन्नुपर्दा चाहिँ अलिकति
प्रोकास्ट इन्टरभ्यूहरूमा मैले धेरै ठाउँ भनिरहेको थिएँ।
6 दिदी 5 दिदीबहिनी हजुरको होइन?
अब एकदमै हामी पाँच बहिनी, म सबैभन्दा बिचको मान्छे साइली।
साइली?
साइली। अनि बाल्यकाल त कस्तो हुन्छ भनौँ अब गाउँघरमा होइन, अब त्यही पनि पहिला पहिला अब बुढापाकाहरूको नियम शासन त्यस्तो हुने। अहिलेको जस्तो अब कस्तो हुन्छ नि मुवाहरू होइसिन्थ्यो, हजुर मुवाहरू, अनि सबै जिम्मा चाहिँ मुवाहरूकै हातमा हुन्थ्यो नि त।
तपाईँहरूले पनि भोग्नु पर्यो त्यो?
अब बुढापाकाले कस्तो थियो भने बुहारीलाई सासूले शासन गर्नुपर्ने त्यस्तो थियो नि त। अनि अब त्यस्तै पिरियड अब कहिले राम्रो खाइयो, कहिले राम्रोसँग खाइएन, राम्रो लाइएन, त्यही अब अभावै अभाव, दबाबै दबाब जस्तोमा हुर्कियो। तर अहिले चाहिँ हिजोका दिनहरूमा त्यो दुःख, त्यो एउटा दुःख पाएको थियो, अभाव भनेको के हो भनेर चिनेको थिएँ र आज सायद त्यही अभावले चाहिँ धेरै कुराहरू सिकायो।
मान्छेले चाहिँ जीवन बुझ्नको लागि दुःख पाउनुपर्छ भन्छन् के?
एकदमै जीवनको महत्त्व नै के हो भने दुःखले चिनाउने हो क्या। जीवन के हो, मेरो जीवन के हो, मेरो भविष्य कस्तो बनाउनु पर्छ भन्ने कुरा नै सायद दुःखले नै चिनाउँछ जस्तो लाग्छ।
सायद दुःख नभइदिएको भए होइन, आज त्यो मान्छेले चाहिँ त्यो अवस्थामा आइपुग्थेन होला, उसले त्यो सफलता हासिल गर्थेन होला होइन?
एकदम यस्तो हुन्छ, सबै हात आफूलाई आवश्यक पर्ने साना प्रतिहरू सबै आफ्नो हातभरि छ भने त्यो मान्छेलाई मैले यो प्राप्त गर्नको निम्ति चाहिँ यति मेहनत गर्नुपर्छ भन्ने नै हुँदैन क्या। सहजै ती कुराहरू आवश्यक पुरा गर्न सकेको छ भने मैले त्यो आवश्यक पुरा गर्नलाई यति दुःख गर्नुपर्छ, यो गर्नुपर्छ, त्यहाँ पुग्नुपर्छ, फलानुसँग यस्तो गर्नुपर्छ, मैले यति च्यालेन्ज गर्नुपर्छ भन्ने नै हुँदैन क्या। जब अभाव हुन्छ नि, अभाव भइसकेपछि मैले जस्तै अब मलाई केही चिज खान मन लागेको छ भने मेरो हैसियतभन्दा बढी मूल्य पर्छ नि, त्यो अत्यन्तै मलाई आवश्यक छ भने नि त्यो मेरो हैसियतले भेट्दैन भने यदि त्यो मैले खरिद गर्नको निम्ति मैले पैसा जोगाएर हुन्छ कि कमाएर हुन्छ कि स्ट्रगल गरेर हुन्छ कि होइन, मेहनत गरेर एनी how मैले जम्मा गरेर त्यो सामान खरिद गर्छु नि, त्यही नै हो
सङ्घर्ष गर्नुपर्छ। जस्तो बाबा आमा चाहिँ के गर्नुहुन्थ्यो?
मेरो नर्मल।
नर्मल जे होस् गाउँघरमा खेतीपाती किसानी त्यही त हो होइन?
ए हजुर।
जस्तो तपाईँहरू 5जना दिदीबहिनी भइरहँदा चाहिँ, किनकि पहिला पहिलाको जमानामा त हजुरआमाहरूले हजुरबुवाहरूले चाहिँ छोरी पायो भनेर चाहिँ अलिकति हेर्ने उहाँहरूको नजरै फरक हुन्थ्यो क्या होइन? तपाईँहरूलाई चाहिँ त्यो भोग्नु चाहिँ पऱ्यो कि परेन?
किन भोग्न नपर्ने, भोग्नु परिहाल्छ नि त्यो कुराहरू।
किनकि आजको दिनमा त्यो नहोला, तर होइन त्यति बेलाको अवस्थामा त
अहिले त अब हजुरमुवा नै उसिन्न होइन, अनि हामी पनि सानसानै थियो। मलाई त अझै त्यस्तो राम्रोसँग थाहा भएको भनेको लगभग 12-13 वर्ष पछाडि थाहा भयो। म 11-12 वर्षको हुँदा। त्योभन्दा अगाडि कस्तो थियो भने मेरो त अब घरदेखि स्कुल अलिकति टाढा, अनि त्यो भएर मेरो मम्मीको बहिनी सानो मुवासँग बसेर पढाए हो। अनि घरमा के कस्तो छ मलाई त्यति धेरै थाहा नै हुँदैन क्या। वर्षको एकचोटि दसैँमा आउने, टिका लगाउने जाने गर्थेँ। अनि मेरो मम्मी ड्याडी उहाँ हो भन्ने कुरा पनि मलाई म सानोमा त त्यो हुँदै हुन्थेन क्या। मेरो मम्मी उहाँ हो, मेरो ड्याडी उहाँ हो भन्ने त्यो चाहनै हुन्थेन क्या। जानुपर्छ, टिका लगाउनुपर्छ, आउनुपर्छ भन्ने मात्र हुन्थ्यो।
जस त्यति धेरै चाहना भएन भनौँ न होइन?
त्यति चाहना भएन, किनभने बुवा आमासँग वर्षको एकचोटि भेट हुने, अब पराई जस्तो लाग्ने क्या। मैले मेरो मम्मी ड्याडी त मेरो सानो मुवा र मैले बुवालाई नै भन्थेँ क्या, सानो बुवालाई, अब मम्मीको बहिनी ज्वाइँ भनौँ न, उहाँ नै होला मेरो ड्याडी भन्थेँ क्या, उहाँ नै होला मेरो मम्मी जस्तो लाग्थ्यो। अनि पछि अलिकति मेच्योर हुँदै गयो, उमेर बढ्दै गयो, त्यस पछाडि त ए मेरो मम्मी बाबा त उहाँ पो रहेछ भन्ने भयो। अनि
कति वर्षको उमेरदेखि चाहिँ तपाईँ मम्मी बाबासँग बस्न थाल्नुभयो कि?
त्यही 11-12 वर्ष जस्तो, 12-13 वर्ष भनौँ न, 8 क्लास पास गरेपछि घरमा अलिकति गाह्रो भयो, दिदीहरूको बिहे भइसक्यो। दिदीहरूको बिहे भइसकेपछि घरमा अलिकति त्यस्तै गाह्रो गाह्रो भएर चाहिँ म घरमा बसेको बेलामा अनि बल्ल मैले जब मेरो आँखाले निहालेँ नि त, मेरो मम्मीले वर्षौँदेखि, अब म 12-13 वर्षको भन्दा दिदीहरू लगभग 19-20 वर्षको भनेपछि 20-22 वर्षदेखि मेरो मम्मीले यसरी झेल्दै आएर रहेछ, यस्तो पनि हुन्छ भने जब मैले मेरो आँखाले निहालेँ नि त, अब एकदम टर्चर अब हुन्छ नि, भनेको टाइममा खाना नपाइने, पाएको चिजहरू पनि राम्रो नपाउने, भरिपूर्ण पेट भरुन्जेलसम्म खाना नपाउने, राम्रो लाउन नपाउने, अब यस्तो यावत थोकहरू धेरै मेरो आँखाले हेरेपछि चाहिँ अनि मैले थाहा पाएँ मेरो मम्मीको दुःख, मेरो आमाले भोगेको भोगाइ कतिसम्म भोग्या रहेछ, एउटा केटी मान्छेले कतिसम्म शोषण भएर बसेको रहेछ भन्ने कुरा चाहिँ मैले ठ्याक्कै त्यति बेला थाहा पाएँ। थाहा पाएपछि अब अलिकति कस्तो हुन्छ नि, नजिक बसिसकेपछि जब मन खाने त हो नि, अनि त्यस पछाडि चाहिँ अलिकति केही गर्नुपर्छ, केही गर्नुपर्छ। अनि मैले सधैँ भन्ने गर्थेँ, जुन मान्छे जस्तै अब हजुरमुवालाई पनि अहिले मुवा त एकछिन होइन, अब नभए पनि अब भन्नु के भन्ने, तर भन्ने मान्छेलाई क्या अब तेरो छोरी छोरी छ, तेरो छोरा छैन, दुःख पाउँछ छोरीहरू, अर्काको घर जाने बाटो हो, अर्काको घर जाने मान्छे हो, तिमीहरूलाई यो एकदम दुःख पाउँछ, बुढेसकालमा सहारा हुन्न, कुकुरले नपाउनु दुःख पाउँछ भन्ने जुन यो यस्तो अपशब्दहरू सुन्दा चाहिँ मैले भन्थेँ क्या, तिमीहरूको छोराले भन्दा बढी मैले गरेर देखाउँछु। मैले
जस्तो बाबाबाट चाहिँ मम्मीलाई साथ सपोर्ट कतिको थियो?
पहिला त अब त्यति धेरै थिएन,
किनकि अब हाम्रो समाजमा त जसरी हुन्छ नारीलाई दोष दिने चलन छ नि त, अब छोरी छोरी पाइसकेपछि त यसकै कारणले गर्दा चाहिँ यस्तो भएको भनेर अर्को बिहे गराइदिने समेत त्यस्तो प्रविधि थियो पहिला पहिला होइन?
एकदम यस्तो हुँदो रहेछ। मेरो पनि ड्याडीलाई चाहिँ हजुरमुवाले गरिदिने ट्राई चाहिँ धेरै पटक गर्नुभयो अरे, तर मेरो मामाहरू चाहिँ अलिकति हुन्छ नि अलि के भन्छ त्यसलाई, जेन्टलमेन भन्छ, अलिकति उस भएको कारणले चाहिँ मामाहरूको डर आएर मामाहरूले यस्तो यदि हाम्रो चेलीबेटीलाई यस्तो यस्तो दुःख भयो भने हामीले छोड्दैनौँ यताउति भनेको कारणले चाहिँ पछि बाबा पछाडि खिचे अरे। नत्र नि अब होइन छोरा चाहिन्छ, छोरी छोरी भयो वंश बढाउनु पर्छ भनेर अब बिहे गर्दैन चाहिँ धेरै ट्राई गर्नुभयो अरे हजुरआमाले नि, तर पछि चाहिँ अनसक्सेस भनौँ न, भाग्यमा थिएन भनौँ। अनि त्यो गर्दा त अब मम्मीलाई पक्कै पनि बेसरी गाह्रो त भयो होला होइन, पीडा त भयो होला। छोडेर जाउँ कहाँ जाउँ, छोरीहरू छ पाँच पाँच बहिनी, बाबुआमाले दिएको कन्यादान दिएर पठाएको एउटा इज्जत। अहिलेको जमानामा कस्तो भयो भने मन मिलेन भने तुरुन्तै डिभोर्स दिन मिल्छ होइन, चित्त बुझेन डिभोर्स गरेँ that's it के होइन, त्यतिमै सकिन्छ नि त। तर पहिला कस्तो हुन्थ्यो भने जति शोषण जति हेला भए तापनि तर एउटा इज्जतको लागि, बाबुआमाको इज्जत माइतीको इज्जतको लागि भए पनि सहेर अब त्यो पिँजडाभित्र बसेको सुगा जस्तै भएर बस्नु पर्थ्यो क्या।
सहेरै बस्नुपर्ने हुन्थ्यो होइन?
तर मम्मीले चाहिँ जे होस् त्यत्रो 20-22 वर्ष चाहिँ सहनुभयो जसो तसो। अनि माउलीहरूको अलिकति डरले पनि पछि बाबा चाहिँ अगाडि सर्न सकेन।
जस्तो तपाईँहरू त अब 5जना छोरीहरू, मम्मी बाबाले चाहिँ कमाएको त्यो जति पनि उहाँहरूले दुःख गर्नुहुन्थ्यो अनि उहाँहरूले दुःख गरेकोले तपाईँहरूलाई पुग्थ्यो खाना लाउन
हाम्रो त कस्तो थियो भने म अहिले त भने मैले सायद बाबाको कमाइ त्यति धेरै खाएको पनि छैन होला होइन, भन्न चाहिँ नमिल्ने होला होइन।
है? भन्नाले बाबाले भन्दा पनि मम्मीले धेरै दुःख गर्नु पर्थ्यो भन्ने कुरा कि के हो खास तपाईँको?
होइन, त्यो भन्नाले नि कस्तो भने हाम्रो ड्याडीले चाहिँ यस्तो ठेक्कापट्टाको काम लिनुहुन्थ्यो, अनि त्यो सबै कमाइ चाहिँ सबै हजुरआमाको हातमा थियो क्या।
ए भनेपछि आमालाई दिनुहुन्थेन। अनि कसरी गर्नुहुन्थ्यो त मम्मीले चाहिँ?
मम्मीको
अनि त्यत्रो सन्तानलाई कसरी हुर्काउनु
हाम्रो त वर्ष दिनमा त्यो कपडाहरू चेन्ज गर्दा पनि हाम्रो माउलीले गरिदिनुहुन्थ्यो क्या, मलाई चाहिँ याद भएअनुसार है।
है?
अनि मेरो मम्मी सुत्केरी बस्दा पनि अब माउलाबाटै दिनुहुन्थ्यो क्या। अहिले मैले मामा माइजूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। सायद त्यतिखेर हामीलाई यति धेरै, जबकि हाम्रो फ्यामिलीले गर्नुपर्ने कर्तव्य चाहिँ मेरो माउलीले गर्नुभएको त्यतिखेर। अनि माइजूहरूले चाहिँ एकदमै माया गर्ने मम्मीलाई। अनि हामीलाई वर्ष दिनमा, म त अब 12 वर्षसम्म सेनमुवासँगै थिएँ कि, अनि त्यहाँ चाहिँ मलाई त्यस्तो गाह्रो भएन। मैले जे भने पनि खाथेँ लाथेँ, मलाई त्यो मतलबै भएन। मेरो दिदीहरू बहिनीहरू भनौँ न, उनीहरूलाई चाहिँ अब अलिकति राम्रो लाउन खानलाई चाहिँ जे होस् माउलाबाट सपोर्ट गर्नुहुन्थ्यो। अनि पछि लगभग म 12-13 वर्षको हुँदा 8 पास गरेपछि भनौँ न, घरमा बसिसकेपछि अब अलिकति अब मैले त्यस्तो भएको चाहिँ मैले हेर्न सकिनँ नि त। अनि डेली अब डिस्कस यताउति गर्दा गर्दा म बरु मम्मीलाई एक्लै पाल्छु, तर मेरो मम्मीलाई यसरी हेला गरिराखेको बस्न सक्दिनँ भनेपछि बल्ल बुवाको नि दिमाग अब खुल्यो नि त भनौँ, ओहो होइन यो रङ हो भन्ने भयो नि त। अनि मैले रात दिन सम्झाउने कि होइन छोरा नै।
सम्झिनुहुन्थ्यो? किनकि तपाईँहरूले सम्झाउँदा चाहिँ बाबा सजिलै सम्झिनुहुन्थ्यो।
अहिले पनि अब हाम्रो घरमा चाहिँ कस्तो भने, पहिला कस्तो भने हजुरआमाले जे भन्यो कान फुकेपछि हजुरआमाले भनेको विश्वास गर्ने, शासन गर्ने, विश्वास गर्ने भनौँ न, आफ्नो आमालाई विश्वास गर्ने।
शासन, हजुरआमाको शासन चल्थ्यो होइन?
आमालाई विश्वास गर्ने होइन मैले भने होइन कि, तर आमाले गरेका कुराहरू सबै राइट छ कि छैन भन्ने कुरा पनि छुट्याउन सक्नुपर्छ नि त। ड्याडी चाहिँ अब बिहानै घरदेखि निस्किने, दिउँसभरि घरमा के छ कस्तो छ, खायो लायो के गर्यो कसो गर्यो मतलबै छैन क्या। बेलुका 7-8 बजे आउने अनि खाने सुत्ने, बिहान उठ्ने जाने। त्यो भएको कारण घरभित्र के बितिरहेछ, कस्तो भइरहेछ, मेरो बुढीले खाएको छ कि छैन, लाएको छ कि छैन, खाना दिएको छ कि छैन, कस्तो बिहेभियर छ।
मम्मीले चाहिँ कसरी गर्नुहुन्थ्यो त? किनकि बाबाले पैसा नदिइसकेपछि त मम्मीले चाहिँ के गर्नुहुन्थ्यो र तपाईँहरूलाई?
अब यस्तो हुन्थ्यो पहिला पहिला त अब आजभोलिको जस्तो सबै थोक आफूले किनेर खानु पर्दैन नि त गाउँघरमा त होइन। अब खानालाई अब कम नर्मल घरमा सबैको लागि पाकिहाल्थ्यो। अनि त्यही हो, मम्मीको काम भनेकै घराइसी काम मात्र थियो कि। अब घरमा पाक्छ खाने, बाहिर अब घाँसपात गर्नुपर्ने, अनि त्यति गर्दा त्यस्तो पैसाहरू त अब अहिलेको जस्तो घुम्न जानुपर्ने, कपडा चेन्ज गर्नुपर्ने त्यस्तो पैसाहरू चाहिँदैन नि त। अब कहिले कसो हुन त चाहिने। अनि
कुनै दिन चाहिँ खाली पेट बस्नु पऱ्यो कि परेन? पक्कै, किनकि अभावहरू त धेरै थिए होइन?
अब यस्तो कुराहरू गर्ने भन्दा
होइन, तर पनि ती कुराहरूले पनि फेरि नमजा त लाग्छ, तर पनि ती कुराहरू गर्दै जाँदा चाहिँ आजको दिनमा यो ठाउँमा आउँदा त फेरि अलिकति म कुन अवस्थाबाट कहाँ आइपुगेछु भन्ने अलिकति आफूलाई पनि गर्व फिल पनि हुन्छ नि त।
नमजा लाग्छ। अब
ती कुराहरूले गर्दा पनि तपाईँलाई जीवनमा अघि बढ्न मद्दत पनि त गर्छ नि त।
होइन,
भन्छ नि मान्छेले आफ्नो जब धरातल बिर्सिन्छ नि त्यसपछि ऊ अघि बढ्न सक्दैन, ऊ पतनको बाटोमा लाग्छ भन्छन् कि होइन?
अब मम्मीले त अहिले पनि भन्नुहुन्छ क्या, जब मेरो पेटले माग्थ्यो, आत्माले माग्थ्यो, तर मैले खान पाउने थिएन। अहिले सबै कुरा घरैभरि छ, जे खाउँ भने त्यही छ, तर पेटले माग्दैन सहँदैन भन्नुहुन्छ क्या।
सहँदैन आफूलाई होइन?
किनभने मम्मीले त अब न सुत्केरीमा राम्रो खानुभयो, न भोक लागेको बेलामा राम्रो खानुभयो, राम्रो लाउन खान भनेपछि त अब पहिला पहिला त्यस्तै त हो नि। मेरो मम्मीको मात्र होइन होला सायद, मेरो मम्मीको एउटा पालाको पुस्ताको भनौँ न, प्रायःको घरमा त्यस्तै नै हुन्थ्यो जस्तो लाग्छ मलाई।
धेरैले भोग्नुभयो।
मेरो आफ्नै पनि अब ठुलो मम्मी सानो मम्मी हुनुहुन्छ नि त, उहाँहरू पछि छुट्टिनु भयो, हामी हजुरबाहरूसँग भयो, उहाँहरू चाहिँ छुटेर अलग अलग बस्नुभयो र सजिलो भयो छिटो। तर हाम्रो चाहिँ उहाँसँग बस्नाले चाहिँ अलिकति गाह्रो भयो भनौँ न लङ टाइम। अब त्यही हो, अघि नै मैले भनेँ नि, अब यदि सायद त्यो अभावको अनुभव नभएको भए, दुःखको अनुभव नभएको भए सायद आज यो ठाउँमा यति धेरै स्ट्रगल गरेर बस्ने पनि थिएन होला जस्तो लाग्छ।
जस मैले भने नि हजुरले खानै नपाएर चाहिँ होइन, खाना नभएर चाहिँ रातभरि खाली पेट बस्नु परेको क्षण चाहिँ तपाईँले भोग्नु पऱ्यो कि परेन? किनकि धेरैको जीवनमा तपाईँहरू जस्ता कलाकारहरू धेरैको जीवनमा यो देखिरहेको हुन्छ कि मैले होइन, त्यो कारणले गर्दा पनि तपाईँले चाहिँ त्यो अवस्था पार गर्नु पऱ्यो कि परेन?
भोग्यो कति
भोग्यो है?
भोग्यो।
कस्तो लाग्दो रहेछ कि ती दिनहरू सम्झिँदा चाहिँ?
अहिले त भन्न त मान्छेले त्यो दिनहरू बिर्सिनु हुँदैन भन्छ होइन, तर सायद निको भइसकेको घाउलाई त्यो फेरि कोट्याउँदा फेरि उस्तै पीडा हुन्छ नि त। त्यही भएर चाहिँ पास्टको कुराहरूलाई फेरि निहालिराख्यो, सम्झिराख्यो भने चाहिँ सायद फेरि उस्तै पीडा कि
पीडा पनि हुन्छ, फेरि एकछिनको लागि भए पनि मन शान्त पनि हुन्छ, शीतल पनि त हुन्छ नि होइन?
जे होस् हिजो यस्तो थियो आज चाहिँ यस्तो भयो भनेर एउटा उत्सुकता त हुन्छ, एउटा के सक्सेस भएको जस्तो त फिल हुन्छ। तर कस्तो हुन्छ नि अब हिजो किन यस्तो भएको होला, यो थियो र पनि तर मलाई किन यस्तो भयो भन्ने चाहिँ हुन्छ।
हुन्छ नि।
हुन्छ त्यो कुराहरू त अब धेरै कुराहरू मैले पहिला कता कता प्रकाशहरूमा पनि भनेको थिएँ। त्यस्तो कुराहरू त कति भोग्यो, खान मन लागेको चिज खाइएन, लाउन मन लागेको चिज लाइएन। यस्तो हुन्थ्यो कि कसैले राम्रो चिज लगाएको देख्दा पनि त्यो चिज लाउने दिन कहिले आउला मेरो। अनि कसैले हुन्छ नि अब पहिला पहिला हाम्रो उसमा त हाम्रो समयमा भनौँ न यो अब चाउचाउ बिस्कुटहरू होइन, अब मोमो चाउमिन भनेको त एकदमै त्यो
त्यो त त्यो देखेकै हुन्थेन पनि होइन?
कहिलेकाहीँ त्यो खान पाउँदा पनि संसार जितेको जस्तो लाग्थ्यो नि त। अनि लाग्थ्यो अब जम्मा अब कति 5 रुपियाँ पर्थ्यो होला एउटा चाउचाउलाई, 5 रुपियाँ खालको चाउचाउ पनि पाउँथ्यो नि त, 5 रुपियाँ। अनि अर्को
हुर्रे चाउचाउ थियो होला सायद, तपाईँलाई नि याद होला होइन?
सोल्टी चाउचाउ के के
सोल्टी हुर्रे भन्ने हुन्थ्यो।
यस्तो चाउचाउहरू चाहिँ अब 5 रुपियाँ पर्दा नि त्यो 5 रुपियाँ पाउनलाई नै सकस थियो क्या।
5 रुपियाँमा त धेरै चिज आउँथ्यो नि त त्यति बेला, कापी कलम होइन, धेरै कुराहरू आउँथ्यो।
त्यहाँदेखि 2 रुपियाँमा कपी आउँथ्यो, त्यो येल्लो कलरको पेपर हुन्थ्यो, अनि कपी आउँथ्यो। 1 रुपियाँमा पेन्सिल आउँथ्यो।
जस्तो तपाईँहरूको खुसीको लागि तपाईँहरूलाई पेट भरेर आमा चाहिँ खाली पेट बसेको तपाईँलाई याद छ?
त्यो कति याद छ, याद छ मलाई त एकदमै।
याद छ नि होइन?
त्यो अझै मलाई कस्तो याद छ भने यो मम्मी चाहिँ दिउँसो मेलामा जानुहुन्थ्यो, गाउँघरमा त अर्मा पर्मा भन्ने हुन्थ्यो नि त। अनि मम्मी कतिखेर आउला र मम्मीको पडुका चेक गरौँला जस्तो,
मकै हुन्थ्यो होइन?
म के भन्दा नि रोटीहरू हुन्थ्यो, मम्मी कतिखेर आइसिन्छ र अनि कहिले चाहिँ त्यो पडुका खोलेर खाउँला भनेर म त झन् मम्मीको यति धेरै पछि लाग्ने क्या, मम्मीको एकदमै धेरै पछि लाग्ने, किनभने अब मम्मीसँग गयो भने खाना पाइन्छ भनेर क्या। अनि त्यो कुराहरू चाहिँ अहिले पनि हाम्रो बेला बेलामा दिदी बहिनीको कुराहरू गर्दा चाहिँ भन्छ क्या, कुराहरू भइरहेको हुन्छ नि, हाम्रो आमाले आफ्नो भोक भोक च्यापेर अनि मेलाबाट त्यो रोटीहरू अब बाँकी रहेको रोटीहरू मेरो छोरीहरूले खान्छ भनेर पक्कै मागेर ल्याउनु भयो होला नि त होइन। त्यो कुराहरू सम्झिँदा चाहिँ नराम्रो लाग्छ कि पक्कै अब हामीलाई खुवाउनकै लागि नै अब मेरो नानीहरूले खान्छ दिनुहोस् भनेर ल्याएर त्यो पड्कामा च्यापेर यस्तो टुक्रा टुक्रा हुन्थ्यो, तर हामीलाई कति मिठो लाग्थ्यो क्या।
किनकि त्यति बेला
अनि
मिठो त उहाँलाई पनि लाग्थ्यो होला नि, तर आफ्नो छोरीहरूको लागि, छोरीको पेट भर्नको लागि आफ्नो पेट सधैँ नखाई नखाई पनि गर्नुभयो।
तर मम्मीले चाहिँ कसैले मिठो चिजहरू खायो भने पड्कामा जहिले डल्लो पारेर ल्याउने क्या, पड्काको टुप्पामा। अनि रोटी भयो भने यस्तो यसरी बेरेर अब गाउँघरमा चाहिँ कहिलेकाहीँ विदेशीहरू आउने होइन, तिनीहरूले दिएको एउटा दुइटा चक्लेट दिएको पनि ल्याएर आउनुहुन्थ्यो क्या। अनि कसैले बिस्कुटहरू दियो भने नि ल्याएर आउने। अनि मम्मी आउन साथ अब पक्कै यसपालि मम्मीले के ल्याएर आयो भनेर पड्का सबैभन्दा पहिला चाहिँ पड्का चाहिँ गर्छ नि एकदमै
तपाईँले कहिले मम्मी एक्लै रोएको देख्नुभएको थियो त्यति बेला?
थियो। सुत्केरीको बेलामा चाहिँ रुनुभएको मलाई याद छ बेसरी चाहिँ। कान्छी बहिनी जन्मिँदा भनौँ न, कान्छी बहिनी चाहिँ मेरै आँखा अगाडि सुत्केरी हुनुभयो क्या। अनि त्यतिखेर चाहिँ हजुरआमाले बेसरी गाली गर्नुभएको, अनि एकदम नराम्रो नराम्रो तरिकाले गाली गरेर खाना खाँदा पनि नदिँदा मम्मीले त्यो कोठाभित्र हामी यताको साइडमा अनि मम्मी अनि त्यस पछाडि बहिनी, त्यस पछाडि मम्मी, सानो कोठा थियो कि, कोठा पनि यस्तो सानो थियो कि घोप्टी परेर हिँड्नु पर्थ्यो। अनि त्यहीँभित्र बिचरा एउटा त्यतिखेर खाट त हुन्थेन होइन, सायद अहिलेको खाट सिङ्गल बेड राख्ने भने पनि ठिक्क हुन्छ होला जस्तो लाग्छ, त्यत्रो कोठा थियो कि। त्यहीँनिर अब कपडाहरू पनि त्यही हुन्थ्यो, सुत्ने ठाउँ नै त्यही हुन्थ्यो। अनि कुनामा चाहिँ एउटा ऐना थियो, आगो फुक्ने भनौँ न होइन। अनि त्यहाँनिर त्यही ऐनामा चाहिँ त्यो सेक्ने के बहिनीलाई सेक्नुहुन्थ्यो। अनि त्यो सुत्केरीमा खाना खान नदिँदा नि पछि त मामा घरबाट माइजूहरू आउँदा ल्याइदिनु भएको थियो क्या। अनि ल्याइदिएर चाहिँ त्यही कोठाभित्र चाहिँ सानो यति धुवा हुन्थ्यो कि मलाई अझै पनि याद छ कि त्यो समय भनौँ न होइन। अहिले त त्यो कोठाहरू केही पनि छैन, सबै भत्काएर ठुलो ठुलो भइसकेको छ। त्यत्रो कोठामा यति धुवा धुवा हुन्थ्यो। अनि मामा घरबाट ल्याइदिएको त्यो चामल राति 9 बजे 10 बजे यस्तो सानो दिप्ची थियो, दिप्ची र कराई थियो, त्यसमा पकाएर हामीलाई खुवाउनुहुन्थ्यो कि।
ए,
अनि त्योहरू चाहिँ कस्तो एकदम इमोसनल हुन्छ त्यो कुराहरू सम्झ्यो भने चाहिँ
त्यही कोठाको याद कतिको आउँछ आज जुन कोठामा हुर्किनु भयो होइन, आमाले तपाईँलाई ताते ताते गरेर सेकाउनु भयो,
बेस सायद होइन।
आज काठमाडौँको यति ठुल्ठुलो सहरमा बस्नुहुन्छ होइन, यति ठुल्ठुलो होटलमा बस्नुहुन्छ, त्यो अवस्था, त्यो बेलाको निन्द्रा, त्यो बेलाको सपना आज भेट्नुहुन्छ?
तर पनि मलाई त अहिले जति लग्जरी बेडमा सुतोस् होइन, जति राम्रो एकदमै स्ट्यान्डर्ड तरिकाले बसे तापनि तर मलाई त्यो समय चाहिँ एकदमै मूल्यवान लाग्थ्यो क्या। किनभने सानो कोठा थियो, ओछ्याउने ओढ्ने एकदमै त्यो भनौँ न त्यस्तै खालको हुँदा पनि
सिधै भनौँ न भुत्ते नै भनिन्थ्यो हामीले चाहिँ, अब त्यो साडीहरूको टालेर बनाएको।
पुरानो टालेर बनाउने के भन्छ दक्षिणा ओछ्याना के के भन्छ हो त्यस्तोहरू, त्यस्तो हुँदा पनि तर सायद आमाको काख थियो र होला एकदमै प्यारो थियो क्या त्यही समय।
हो।
अभाव थियो र पनि तर प्यारो थियो क्या। अहिले सबै कुराहरूको परिपूर्ण छ, तर बुवा आमा अहिले साथमा हुनुहुन्न होइन, त गुल्मीमै हुनुहुन्छ।
गाउँमा हुनुहुन्छ है,
किनभने यता आएर राख्न नि खोजेको, तर मम्मीहरू चाहिँ यता बस्नै सक्नुहुन्न क्या।
किनकि उहाँहरू गाउँमा काम गरिरहेको बानी।
एकदम फ्रिडमले अहिले काम त अब मेरो मम्मीले गर्न सक्नुहुन्न होइन। मेरो मम्मी अलिकति सायद पहिलाको कारणले रेखदेख भएन होइन, अब रोगी हुनुहुन्छ।
रोगी हुनुहुन्छ है खास के उहाँले चाहिँ?
मेरो मम्मी चाहिँ दमको रोगी हुनुहुन्छ, दम, सुगर, युरिक एसिड सबै छ,
ए, किनकि बेलामा खाना पाएन भने बुढेसकालमा रोगले समात्छ भन्छन् होइन बुढापाकाले।
सबै निस्किँदो रहेछ फेरि। एकदमै चाँडो रोगी हुनुभयो मम्मी चाहिँ, सायद अब 2 वर्ष जति भयो होला अलिकति च्याप्न लागेको भनौँ न।
विशेष सुत्केरी अवस्थामा चाहिँ आफूले भनेको जस्तो खाना नपाएन भने, पोसिलो खानेकुराहरू पाएन भने पनि बुढेसकालमा चाहिँ छिटो समस्या आउँछ भन्छ है।
पोसिलो कुराहरू अब जस के लाग्छ भने अब मम्मीले चाहिँ बेसरी साह्रै दुःख गरेर हुर्काएर नै होला मम्मीको त्यो पहिलाको त्यो योगदान भनौँ न, योगदान then आफ्नो भोकहरू निद्राहरू मारेर अब हामीलाई भोक लाग्यो भनेपछि मम्मीले आलु उसानेर पनि खुवाउनुहुन्थ्यो क्या। त्यो आलु उसानेर हुन्छ कि, अनि त्यो अझै मलाई अरू याद चाहिँ कस्तो छ भने मम्मी घाँस काट्न जाने अनि हामीलाई बेसरी भोक लाग्यो भने रुने नि त, अब अरूलाई सतायो भने हजुरआमालाई भन्यो भने कुटिहाल्ने, अनि बाबा नहुने अनि भन्ने मम्मीलाई हो।
कुटिहाल्नुहुन्छ है।
अनि मम्मीले त्यो घाँस काट्न जाऊँ भनेर लगेर जाने, अनि त्यो खेतमा चाहिँ त्यो चिउरीको पात हुन्छ, कतिलाई थाहा छ कि छैन, तर चिउरीको पातमा रोटी हालेर खुवाएको चाहिँ याद छ क्या मलाई।
खेतमै?
खेतमा चिउरीको पातमा हाल्ने, अनि त्यसलाई तेल पनि नचाहिने, अनि केही भाँडा पनि नचाहिने, त्यो यत्तिकै भुङ्ग्रामा पोल्ने कि त्यसरी चाहिँ खुवाउनुहुन्थ्यो।
तपाईँलाई चाहिँ त्यो रोटी मिठो लाग्छ कि आजको दिनमा बर्गर, पिज्जा भन्छन्, कुनको स्वाद मिठो?
त्यही रोटी मिठो लाग्थ्यो मलाई त, त्यही रोटी प्यारो, त्यही रोटी मिठो। सायद त्यसमा तेल न तरकारी थियो त्यो रोटीसँगै खाने, न तेलमा पकाइन्थ्यो, त्यो एउटा भुङ्ग्रामाथि खरानीमा पोलेको रोटी नै मिठो थियो।
जस्तो समाजले चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति हेर्ने नजर चाहिँ फरक थियो कि थिएन? किनकि छोरी छोरी पाएको भनेपछि अलिकति समाजले हेर्ने नजर पनि अलिक फरक हुन्छ। तपाईँहरूले चाहिँ डाइरेक्ट चाहिँ समाजका मान्छेले यस्तो तिमीहरूको त यस्तो नि भनेर चाहिँ तपाईँहरूलाई चाहिँ त्यो हेप्ने चेप्ने त्यो प्रवृत्ति चाहिँ थियो कि थिएन?
किन नहुने, अब कस्तो हुन्छ नि, समाजभन्दा पनि अझै अगाडि चाहिँ आफन्तीहरू हुन्छ होइन। यस्तो कुरामा जसको पनि जसले पनि भन्छ नि शत्रु खोज्न चाहिँ टाढो जानु पर्दैन होइन, आफ्नै मान्छेहरू हुन्छ नि त। समाजले भन्दा पनि अझै छिटो औँला उठाउने, अझै धेरै तुच्छ व्यवहार गर्ने भनेकै आफन्तीहरू हो। अब हाम्रो त दाइ भाइ नै होइन, अब नहुँदा अहिले त अब त्यस्तो कमन भइसक्यो होइन रहेछ, केटा र केटी एउटै हो, केटीले पनि यस्तो गर्न सक्दो रहेछ, यी त अब यी छोराहरू नभए पनि यिनीहरू खाएकै छन् लाएकै छन् होइन भने जस्तो भएकै छ भन्ने भइसक्यो। अहिले गाउँघरमा भन्छन् अब छोरा हुनेको बरु छोराले हेरे होइन, यो गरे त्यो गरे, तर ऊ छोरी छोरी हुनेलाई यिनीहरूलाई भरिपूर्ण छ। मेरो मम्मी बाबा अहिले अब जस आनन्दको अहिले राम्रो छ, आनन्दले मम्मीले केही गर्नु पर्दैन।
अहिले चाहिँ राम्रो छ मम्मी बाबाको?
अब घरमा मैले अझ के भन्छु भने बाख्राहरू नपाल्नु भन्छु, मम्मीले केही गर्न नसक्ने, तर बाबा फेरि कस्तो भने एकछिन केही नगरिकन बस्नै नसक्ने क्या। त्यो एकैछिन त्यो माटो भयो भने खन्न पऱ्यो, मुसार्न पऱ्यो,
किनकि बानी हुन्छ नि त त्यो काम गरिराखेको बानी।
एउटा खुर्सानीको बुट्टा लगाएर भने त्यसलाई मसारेको मसारा गर्नु पऱ्यो क्या। बाबाको बानी त्यस्तो। हामीले पहिला 2 साल अगाडि होला, 2 साल 3 साल भयो, 2 साल 3 साल भयो होला, माथि जग्गाहरू चाहिँ बेचे होइन, जग्गा घर पनि नबेचिकन वस्तुहरू सबै बेचेर ढोका बन्द गरेर तल बजार झरेको। 1 महिना नहुँदै ड्याडी फेरि माथि जानुभयो, म बस्न सक्दिनँ, यो ढोका बन्द गरेर यो एउटा घरमा मात्र टक्लक्क बस्न सक्दिनँ भनेर फेरि माथि गएछ। अब हामी चाहिँ अब तल माथि तल माथि यता वाम टक्सार पनि हामी बस्ने गर्छौँ। मम्मी कहिले टक्सार बस्नुहुन्छ, कहिले यहाँ काठमाडौँ बस्नुहुन्छ, कहिले घर, घुमफिर भइरहेको हुन्छ मम्मीको चाहिँ। जेस अब मैले दिन सक्ने अझै गर्न बाँकी त धेरै नै छ मेरो, मलाई अझै पनि लाग्दैन मैले यति गरिसकेँ भनेर। अझै मलाई चाहिँ बुवा मम्मीको एउटा सपना पुरा गर्नु छ, पछि भनौँला हो क्या।
कुन सपना? घर बनाउने सपना हो क्या?
अब जे होस् त्यति गरेपछि चाहिँ साहस आउँछ।
हो।
म तलमाथि भयो भने पनि जे होस् बाबुआमाको लागि चाहिँ यो गरेको थिएँ भन्ने चाहिँ हुन्छ जस्तो लाग्छ।
बिहे गर्न चाहिँ अब तपाईँ र बहिनी बाँकी हुनुहुन्छ है? कान्छी बहिनी होइन?
कान्छी बहिनी अब त्यस्तो हाम्रो म जो हामी जस्तो छैन,
अलि अशक्त हुनुहुन्छ होइन?
अटिजम हो, जन्म नै अटिजम नै भन्छ होइन,
होला।
जन्मजाति त्यस्तो छ। अनि त्यो भएर अब म मुनिको बहिनीको बिहे भइसक्यो, कान्छी चाहिँ अब त्यो भइहाल्यो।
कान्छी बहिनी।
अब
जस्तो तपाईँको चाहिँ गायिका बन्छु भन्ने सपना सानैदेखि थियो कि त्यो कर्म गर्दै जाँदाखेरि त्यो अकस्मात ती चाहनाहरू पलाए?
कस्तो भने यो वंशाणु पनि होला। मेरो ड्याडी चाहिँ गाउने नाच्ने एकदमै, मम्मीलाई फेरि आउँदै आउन्न केही पनि, बाबा चाहिँ अलिकति नाच्ने गाउने एकदम के, नाच्नलाई भनेपछि त एकदम अगाडि सर्ने। त्यस पछाडि मेरो माइली दिदीले पनि गीत गाउनुहुन्छ, मैले अहिलेसम्म मिडियामा ल्याएन, तर दिदीले चाहिँ गाउनु गाउँमा अब यताउति गर्दा चाहिँ एकदम गीत गाउने हो कि दिदीले।
ए, गीत चाहिँ गाउनुहुन्छ घरमै? घरतिरै गाउनुहुन्छ?
अनि मेरो पनि कस्तो भयो भने स्कुलमा गाउने नाच्ने त्यो भयो। अनि त्यस पछाडि अब घरको त्यो अब अलिकति अवस्था गाह्रो कठिन अवस्थाले गर्दा चाहिँ कसरी चाहिँ जागिर खाउँ भन्ने वे खोज्यो नि त। यो इन्डस्ट्रीमा मेरो कोही पनि नै आउने बाटो नै देखिएन होइन। अब आफू झ्याप्पा आउनलाई कसरी आउने भन्ने पनि भयो। अनि अब मेरो मानसिक कस्तो भयो भने अब एनी how पैसा कमाऊ भन्ने थियो नि त।
किनकि त्यो तपाईँको मात्रै समस्या होइन क्या, मिडल क्लास फ्यामिलीमा हुर्केको जो कोहीको पनि त्यो समस्या चाहिँ कसरी हुन्छ पैसा कमाउँ पैसा कमाउँ।
एसएलसी गर्ने बित्तिकै त अब जागिरै गर्नु पर्ने हुन्छ नि।
किनकि हामीले त ती धेरै समस्या भोग्यो नि त, जसरी पैसाको अभावमा हामीले कति पीडा भोग्यो होइन, कति समस्या भोग्यो त्यो थाहा हुन्छ।
एकदमै
त्यही भएर चाहिँ कसरी हुन्छ पैसा चाहिँ कमाउनु पऱ्यो है भन्ने हुन्छ क्या।
कमाउनु पर्छ भन्ने हुन्छ नि त। जसरी भए पनि अब 5,000को किन नहोस् जागिर चाहिँ खानु पऱ्यो भन्ने हुन्थ्यो क्या। अनि त्यो भएको कारणले अलिकति पढाइतिर दौडेँ म, छिटो जागिर कसरी खाइन्छ भनेर म मेडिकल सेक्टरतिर छिरेँ। अनि त्यो भएको कारणले यो इन्डस्ट्रीमा अलिकति ढिलो भनौँ न, हुन त अहिले 7-8 वर्ष भइसक्यो अब, तर पनि अब पढाइलाई चाहिँ अलिकति प्राथमिकतामा राखेर
बुटवलमा पढ्नुभएको थियो होइन हजुरले?
हो। बुटोल, मैले बुटोल सिद्धार्थमा ल्याब असिस्टेन्ट गरेर, अनि ल्याब असिस्टेन्ट भनेको लगभग 18 महिनामा चाहिँ अब सकिहाल्ने 1.5 वर्षको कुरा हो। त्यस पछाडि जागिर खान पाइहालिन्छ भनेर मैले अझ ल्याब असिस्टेन्ट गर्दा पनि मैले जागिर नै गर्थेँ।
साङ्गीतिक क्षेत्रमा चाहिँ तपाईँ 2078 सालबाट आउनुभयो होला होइन मलाई लाग्छ, किनकि पहिला तपाईँको एल्बम होइन, पहिले तपाईँले गाउनुभएको पहिलो गीत चाहिँ 2078 सालमै हो होइन?
होला होला
खुसीको पल बोलको गीतबाट चाहिँ तपाईँले औपचारिक रूपमा होइन
याद गर्नु टिप्पा टिप्पणी हो कि के गर्नु भएको रहेछ।
त्योबाट चाहिँ तपाईँले आफ्नो गायन क्षेत्रलाई औपचारिक रूपमा अघि बढाउनु भएको थियो।
हो हो।
काठमाडौँको यात्रा चाहिँ कसरी तय गर्नुभयो? किनकि यति ठुलो सहर, तपाईँ गुल्मीको एउटा सानो गाउँमा हुर्केको मान्छे, सहज त थिएन पक्कै पनि।
होइन, यस्तो हुन्छ के अरे जहिले पनि अब एकै ठाउँ राखेर मान्छे कहिले पनि सक्सेस हुँदैन होइन। हिजो म गाउँमा थिएँ, बुवा आमाको मात्रै छोरी थिएँ होइन। अब गाउँ छोडेर सहर जानलाई कस्तो हुन्छ भने मैले मेरो पढाइ अनि मैले जागिर होइन केही कुराहरू जिम्मेवारी बोकेर, जिम्मेवारी बोक्नुलाई र आफ्नो भविष्य बनाउनको लागि मैले एउटा ठाउँबाट अर्को ठाउँ बसाइसराई गर्नु नै पर्छ। मैले हिजो गाउँ छोडेर बुटोल आएको थिएँ, केही कुराहरू प्राप्ति गरेँ। अब बुटोलबाट काठमाडौँ आएँ, त्यहाँबाट पनि मैले केही कुराहरू प्राप्ति गरेँ नि त। किनभने मान्छेले केही न केही सक्सेस पाउनलाई चाहिँ अब ठाउँ परिवर्तन गर्नै पर्छ जस्तो लाग्छ मलाई। एकै ठाउँमा बसेर कहिले पनि आफू अगाडि बढिन्न। हुन त मान्छेले बुटोलमै बसेर प्रगति नगरेको पनि होइन, गरेको पनि छ। तर मैले के देखेँ भन्दा अब मेरो ल्याब एमएलटी चाहिँ मैले सिएमएलटी भनौँ न, सिएमएलटीको लागि चाहिँ मैले इन्ट्रान्स काठमाडौँमा आएर दिएको थिएँ स्कुल अफ मेडिकल साइन्समा। अनि त्यहाँनिर ठ्याक्क नाम निस्क्यो क्या। अनि सायद बहिनी मेरो साथमा भएको भए पनि मैले बुटोल छोड्ने थिएन होला, त्यहीबाट फ्याटीफुटी गीत गरिन्थ्यो होला। अनि अब यस्तै हो यस्तै हो भनिन्थ्यो, जागिर गरिन्थ्यो होला। जस्तै अहिले अब गणेश दाईहरू पनि बुटोलमै बसेर कति राम्रो गीतहरू भइरहेछ होइन। अनि फेरि दाईले ब्याङ्कमा पनि जब गर्छिन्छ जस्तो लाग्छ मलाई। त्यति धेरै पर्सनल चाहिँ त्यति धेरै थाहा भएन, हो जस्तो लाग्छ है मलाई।
जस्तो यो गीत सङ्गीतको क्षेत्र चाहिँ तपाईँको लागि रहर थियो कि बाध्यता थियो?
बाध्यता त भन्नै मिल्दैन नि, रहर हो, रहर हो, बाध्यता त भन्नै मिल्दैन।
है, रहर थियो।
बाध्यताले कतिवटा गीत गर्ने, एउटा दुईवटा, बाध्यता भन्नु मिल्दैन, रहर हो। एउटा आफ्नो इच्छा आकाङ्क्षा नभइकन यतिसम्म मेहनत गर्दै गरिन्न होइन। दुई चारवटा एल्बम गरिन्थ्यो होला, त्यसैमा सीमित हुन्थ्यो। अब त्यही भएर पनि बुटोल छोडेर काठमाडौँ आइयो। अब पढाइ पनि एक त यता नाम निस्केर यता सिफ्ट नै भयो। अनि त्यसको लगातारै फेरि अब सारेङ संसार चाहिँ मेरो एकदमै मैले सधैँ हो, मैले लाइफ दोहोरीको मेरो जुन पहिलो खुड्किलो भनेकै सारेङ संसार हो, मैले छुटाउनै नसकिने।
त्यहीँबाट सुरु गर्नुभयो तपाईँले होइन? लाइभ दोहोरीको क्षेत्र।
मेरो जन्म लाइफ दोहोरीको जन्म घर भनौँ न, सारेङ संसार धेरैले हेर्नुहुन्छ।
त्यति बेला त अब अहिले इन्द्रेणी भनेको जस्तै त्यति बेला त सारङ्गी संसार पनि एक लेभल पुगिसकेको थियो।
ताराकान्त दाई र कमल बिचमा हो हो सारेङ संसार हो, अहिले पनि राम्रै छ।
अहिले पनि राम्रै छ, तर अलिक पहिलाको जस्तो चाहिँ अलिक छैन होला, अलिक कम छ होइन?
हजुर, जे होस् कमल दाई र ताराकान्त दाईलाई धेरै धेरै मैले धन्यवाद दिन चाहन्छु, सम्झेको छु। दाईको स्टुडियोबाट मेरो लाइफ दोहोरीको एउटा यो बाटो सुरुवात भयो र आज म यहाँ छु। दाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आजभोलि सारेङ संसारमा अलिकति कम आवत जावत भए तापनि तर म दाइकै स्टुडियोमै मयुरमै मैले सुटिङ गरेर आउँछु मेरो आफ्नो च्यानलको लागि चाहिँ। तर दाईहरूसँग मेरो दाईहरूले नै अत्यन्तै माया गर्नुहुन्छ, किनभने उतै भेगे हिसाबले पनि भएर होला। दाईहरू बागलुङ, मेरो गुल्मी, ठ्याक्कै हाम्रो खोलाले मात्र छुट्याएको कि सिमानाको भनौँ न, हामी चाहिँ कस्तो भने बागलुङको र गुल्मीको सिमानाको वामी टक्सारको, त्यो भएको कारणले उता अब छिमेकी जस्तै नै भयो क्या, जिल्ला फरक भयो नि तर छिमेकी, डिस्टेन्स धेरै नै। अनि भेगे हिसाबले पनि हामी एउटा, मैले दाईहरूलाई त अझ दाईहरूले पनि हाम्रो चेली हो भन्नुहुन्छ, मैले पनि दाईहरूलाई माइती भन्छु,
छिमेकी।
मेरो माइती दाईहरूलाई धेरै धेरै सम्झेको छु। आज दाईहरूकै त्यो सपोर्ट साथले गर्दा नै होइन लाइभ दोहोरीमा यति धेरै माया आशीर्वाद कमाउन सफल भएँ।
जस्तो त्यो पहिलो लाइभ दोहोरी गाउँदाको अनुभव चाहिँ कस्तो रह्यो? किनकि लाइभ दोहोरी त त्यति सहज त हुँदैन नि त, अर्कोले के भन्छ त्यसको जवाब ठाउँको ठाउँ दिनुपर्ने हुन्छ। तपाईँले त्यो अवस्थामा चाहिँ
मलाई त अनुभव पनि थिएन, मैले सुनेको पनि थिएन, देखेको पनि थिएन क्या लाइभ दोहोरी।
कसरी एकैचोटि त्यो गर्नुभयो?
अनि यस्तो भयो, वैकुण्ठ म दाईको स्टुडियोमा म गएको थिएँ होइन, अनि त्यहाँनिर ठ्याक्क कमल दाई भेट भयो, अनि वैकुण्ठ म दाई अनि गोपाल दाई हुनुहुन्थ्यो होइन। अनि उहाँहरूले चाहिँ हाम्रो नानी हो, गाउँको नानी हो, गीतहरू गाउँछ, यसो सपोर्ट गर्नु पऱ्यो तपाईँको स्टुडियोमा लगेर भन्नुभयो। अनि पर्सि बुधबार सुटिङ छ आउनु भन्नुभयो क्या। अनि त्यस पछाडि अब लाइभ दोहोरी त छ भन्नुभयो। खासै अब लाइभ दोहोरी त्यति धेरै नसुने, मेरो बानी कस्तो भने हाम्रो यो देवी घरती दिदीको गीत, विष्णु माझीको दिदीको गीत, जुना शिरीषको, टिका पुन दिजूको, जे होस् पुरानो पुरानो गीतहरू चाहिँ लक्ष्मी नेउपाने दिदीहरूको गीत, अनि स्याडमा चाहिँ मलाई पुष्कल शर्मा दाईको गीत एकदमै मनपर्छ मलाई होइन। अनि खेम दाईको पनि मनपर्छ मलाई, खेम दाईको गीतहरू अब मलाई रमाइलो भन्दा पनि अझै बढी चाहिँ मैले स्याड गीतहरू सुन्छु। अनि पुरानो पुरानो गीतहरू एकदम सुन्ने, अनि लगभग स्याड गीतहरू नै लोकगीतहरू नै धेरै सुन्ने क्या मेरो चाहिँ बानी। अनि लाइभ दोहोरीहरू त्यस्तो नहेरेको नसुनेको है। अनि पछि दाइले त इन्भाइट गर्स्यो। अनि म यता के अरे थानकोट गुर्जुधारामा चाहिँ सानमुवाकोमा बस्थेँ म, कोठा लिएर सिफ्ट भएको थिएन कि, सामान पनि ल्याएको थिएन बुटोलबाट। अनि त्यहाँ दाइले त्यो भनेपछि म घर आएँ। घर आएपछि दोहोरी सुन्नु पऱ्यो, अब पर्सि त गाउन जानु छ, कस्तो रहेछ त भने सुने। अनि अर्को दिन पनि दिउँसभरि सुने, रातभरि सुने, यस्तो रहेछ यहाँ यसले यस्तो प्रश्न गर्दा चाहिँ यस्तो एन्सर दिन पर्ने रहेछ भन्ने, अनि अनुपरास चाहिँ यसरी यसरी मिलाउनु पर्ने रहेछ भन्ने भयो। अनि त्यहाँनिर गएर पनि ढुक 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 भयो है। सुटिङमा गएको छु म, यति धेरै डराएको छु, यति धेरै नर्भस छु, मैले मेरो सुरुको भिडियो हेऱ्यो भने मान्छेहरू तर्सिन्छ। हाम्रो रविन्द्र सुनारसँग मैले गएको थिएँ पहिलो भिडियो, के अरे पहिलो लाइभ दोहोरी माया दिएकै हो भनी गएको थिएँ क्या। अनि मैले यति डर लाग्छ क्या, त्यो यति डराएर गएको छु नि, त्यो पसिना मेरो यति धेरै बगाएको थियो, थियो किन सायद भिडियोमा देखिएन होला। हात यस्तै कामेको थियो क्या, स्वर पनि मेरो कामेको थियो त्यहाँनिर, एकदम कन्फिडेन्ट नभए भनौँ न, फर्स्ट टाइम लाइभ दोहोरी गएको।
एडिट भयो होला पछि।
त्यस पछाडि चाहिँ पहिलो रविन्द्रसँग गाएँ, अनि त्यस पछाडि शीतल दाईहरूले मौका दिनुभयो, शीतल दाईको आफ्नो च्यानलमा शीतल दाईहरूसँग गाएँ। गर्दा गर्दै दुई चारवटा गाउँदा गाउँदै कन्फिडेन्ट भएँ।
जस त्यसपछि सफलता प्राप्त गर्दै जानुभयो।
अब सफलता भनौँ कि के भनौँ, जे होस् जे जति पाएको छु खुसी छु, सन्तुष्टि छु।
जस्तै यो काठमाडौँ सहरमा त धेरैले मौकाको फाइदा पनि उठाउँछ भन्छन् होइन, तपाईँले चाहिँ त्यो भोग्नु पऱ्यो कि परेन? किनकि तपाईँ विशेष गरी अलिकति राम्री मान्छेलाई त झन् धेरैको नजर लाग्छ भन्छन् होइन, तपाईँले चाहिँ त्यो अवस्था कोही कसैबाट भोग्नु पऱ्यो कि परेन?
त्यस्तो केही पनि छैन।
जे होस् होइन, धेरैले यो फेरि तपाईँहरूको फिल्ड अलिकति यो गीत सङ्गीतको फिल्डमा अझै बढी त्यस्ता घटनाहरू हामीले देख्छौँ कि।
होइन, त्यस्तो अब यस्तो हो, दुवैजनाको मन मिलेर लभ पार्नु भनेको त्यो कमन कुरा हो, तर यो फाइदै उठाउने भनेर चाहिँ कसैले चाहिँ मसँग चाहिँ त्यस्तो फाइदै उठाउने भन्ने चाहिँ कोही पनि थिएन, कोही पनि भेटिनँ भनौँ न, नभेटेकै राम्रो।
तर पनि कोहीले चाहिँ फाइदा उठाउने तरिकाले पनि।
जे होस् यस्तो भयो,
अब अहिलेसम्म भेट्नु भएन, अब त अवश्य पनि भेटिँदैन।
यस्तो रहेछ फेरि आफू अलिकति विक भएको भए चाहिँ सायद कमी कमजोरीको कारणले नै मान्छेले फाइदा उठाउँथ्यो होला।
त्यो नभएर पनि अलिकति म त अलिकति फेरि म्याच्योर पनि भयो नि त, म्याच्योर भयो, सबै कुराहरू भोगेर आएको, कोसँग कसरी बोल्ने, कसरी ह्यान्डल गर्ने, अनि यो मान्छेसँग कसरी टेबल टकिङ गर्ने एउटा हुन्छ नि त मान्छेमा, त्यो अलिकति फिल भएको। म त पहिल्यै अब त्यत्रो वर्ष जागिर गरिसकेको मान्छे भएर पनि त्यस्तो साह्रो चाहिँ भएन।
काठमाडौँमा चाहिँ कस्तो कस्तोसम्मको सङ्घर्ष गर्नुभयो याद छ?
काठमाडौँमा त त्यति साह्रो चाहिँ भएन नि साथी।
कोसँग बस्नुहुन्थ्यो त्यति बेला?
काठमाडौँमा म आएपछि त यस्तो भयो, सुरुमा एकजना साथीसँग बसेँ, साथी थिइन् हामीसँगै पढ्ने, अनि धेरै पनि बसेन मलाई, 7-8 महिना बसेँ होला। त्यस पछाडि सिङ्गलै बसेँ, सिङ्गल बसेँ। त्यस्तै साथी अब हाम्रो कस्तो हुन्छ नि, साथीहरू चाहिँ अब सिङ्गल बसे जस्तो भनियो, तर कहिले उसको उसको रुममा, उसले उसको रुममा हामी भइरहेको हुन्छ अहिले पनि साथीहरूसँग त्यस्तो।
जागिर चाहिँ थियो कि थिएन तपाईँको? यो गीत गाउने मात्रै थियो कि अरू जागिर?
होइन, गीत गाउनेमा चाहिँ थियो, काठमाडौँमा आएर थिएन मेरो,
तपाईँले खाना लाउन पुग्थ्यो त?
पुगेको थियो।
पुग्थ्यो है।
अझै यस्तो भयो नि त, मेरो आफ्नै युट्युब च्यानल छिटो भयो, छिटो खोलेँ नि त मैले, युट्युब पनि खोलेँ, गर्दा चाहिँ मलाई अलिकति सजिलो भयो।
त्यो कुरामा चाहिँ कतिको अलिकति आफू भाग्यमानी छु जस्तो लाग्छ? किनकि तपाईँको जतिको लेभलमा आइपुग्नलाई चाहिँ धेरैलाई गाह्रो हुन्छ, कठिन हुन्छ क्या।
अहिले
किनकि तपाईँले भन्दै हुनुहुन्छ मैले त्यति धेरै सङ्घर्ष पनि गर्नु परेन, जे होस् र गीत सङ्गीतबाटै खाना लाउन पनि पुग्यो, आज यो अवस्थामा पनि छु भनिरहँदा चाहिँ आफूलाई चाहिँ कतिको भाग्यमानी लाग्छ?
अब यस्तो भयो कि जे जति स्ट्रगल मैले बुटोलमै गरेँ होइन, अलिकति त्यहाँनिर अलिकति म आफू स्ट्रङ भएको कारणले पनि मलाई काठमाडौँ आएर जिरो लेभलबाट म उठ्नु परेन नि त। किनभने अलरेडी म बुटोलमै धेरै सङ्घर्ष गरेर अलिकति आफूलाई मैले लगभग पढाइ खर्चदेखि लिएर सबै कुरा मैले बुटोलमै एडजस्ट गरेर पुऱ्याएरै मैले हस्पिटलमै गर्थेँ।
के काम गर्नुहुन्थ्यो बुटोलमा चाहिँ? ए, हस्पिटलबाटै।
अनि त्यति भएर म काठमाडौँ छिरेको हो नि त, किनभने मैले यो पढ्दैछु, यति खर्च हुन्छ, मैले कसरी जुटाउने होला पुऱ्याउने होला भन्ने टेन्सन थिएन कि। मलाई मेरो के थियो भने अब खाना लाउनु रुम भाडा भनेको अब गीत सङ्गीतबाट लाइभ दोहोरीहरू थियो। युट्युब च्यानल मैले चाँडै नै खोलेँ, गर्दा अब हाम्रो त अब रिलेमा अब अर्म पर्म हुन्थ्यो, अनि प्रोग्रामहरू पनि पाएँ मैले, राम्रै प्रोग्रामहरू पाउँथेँ। अनि अब प्रोग्रामको सिजनमा पनि प्रोग्रामहरू भयो, लाइभ दोहोरीको सिजनमा अब लाइभ दोहोरीमा पनि अब अर्म पर्म छँदैछ, अनि अर्को अब अरू प्रड्युसरहरूले पनि अब हामीलाई पेमेन्ट गरेर लाइभ दोहोरीहरू गाउँथ्यो। गर्दा अब खाना लाउन चाहिँ जे होस् पुगेको थियो। अब एकदमै भिआइपी तरिकाले खाएर भिआइपी तरिकाले पनि बसेको थिएन, तर साधारण जीवन चाहिँ, साधारण जीवन जिउन चाहिँ पुगेको थियो भनौँ न।
जस्तो तपाईँको जिन्दगीको टर्निङ पोइन्ट चाहिँ कहिलेबाट सुरु भयो?
मेरो बुटोलबाटै
बुटोलबाटै हो? काठमाडौँ आउनु अघि नै?
अगाडि नै मैले भने नि, जति दुःख मैले बुटोलमै गरेँ। बुटोलभन्दा अगाडि बागलुङ बसेँ 2 वर्ष, त्यस पछाडि बुटोल गरेर चाहिँ जे होस् टर्निङ मैले बुटोलबाटै लिएको,
आजको दिनमा पछि फर्केर हेर्नु परेको छैन त्यसपछि?
अहिलेसम्म छैन। अब नपरोस्
अब पनि हुँदैन पनि पक्कै पनि त्यसरी सोचौँ होइन?
नपरोस्, भगवान्को कृपाले आशीर्वाद दिनुभएको छ। सायद एउटा मलाई त के लाग्छ भने बुवाआमाले सायद धर्म गर्नुभएको थियो र कर्म गरेको थियो र सायद अहिले भगवान्ले एकदमै आफूलाई आफ्नो के भन्छ आवश्यकभन्दा बढी धेरै चाह पनि नगर्नु होइन, त्यो गऱ्यो भने मान्छेलाई कस्तो हुन्छ नि, निराश हुन्छ, पुरा गर्न सकेन भने।
निराश हुन्छ त्यो चाहेको जति पनि आफूले चाहेको जति पाउन सकेन भने निराश हुन्छ।
त्यही भएर आफूसँग जे छ, जति भगवान्ले दिनुभएको छ, जति प्राप्ति भएको छ, त्यसैमा सन्तुष्टि हो भने मान्छे सधैँ खुसी हुन्छ।
जस्तो सिमा थापा चाहिँ कस्तो खाले मान्छे हो?
सिमा थापा कस्तो खाले मान्छे हो।
होइन, आफूले आफैलाई चाहिँ तपाईँले चिनाउनु पर्दा चाहिँ कसरी चिनाउनुहुन्छ, कस्तो खालको मान्छे हो?
सहनशीलता। म आफूले आफूलाई पढेँ नि त, पढ्दा चाहिँ सायद सहनशीलता चाहिँ एकदमै धेरै भएको कारणले चाहिँ आज जे छु गुड छु।
ठिक हुनुहुन्छ होइन? जस्तो जिन्दगीको बिर्सनै नसक्ने क्षण सम्झिँदा, घटना सम्झिँदा चाहिँ कहिलेको घटनालाई सम्झिनुहुन्छ?
म त मम्मीको त्यो पहिलाको कुराहरू चाहिँ एकदम धेरै सम्झिनै नसक्ने चाहिँ त्यो हो। मम्मीको त्यो पहिलाको कुराहरू चाहिँ मैले अहिले पनि त्यो कुराहरू गरिराख्यो भने म सनै अनकन्ट्रोल हुन्छ क्या, त्यो आँखामा झल्झल्ती आउँछ। अनि सायद टाइममा म कति के रोएको थिएँ होला र, तर अहिले चाहिँ म त्यो कुराहरू सम्झ्यो भने म त्यति धेरै रुन्छु क्या। अनि कहिलेकाहीँ अब मम्मीसँगै बस्दा पनि मैले मम्मीको त्यो कुराहरू सम्झिन्छु, मैले भन्न त भन्दैन। अनि मम्मीको त्यो कुराहरू सम्झिँदा चाहिँ मलाई एकदमै बिर्सनै नसक्ने कुराहरू चाहिँ त्यो कुराहरू छ।
कुरा त हुन्छ नि डेली फोनमा त हजुर।
हुन्छ। अहिले त अब सबैको हातमा मोबाइल हुन्छ होइन, कुरा चाहिँ हुन्छ। अहिले भर्खर पनि म यहाँ आउनुभन्दा अगाडि कुरा गर्दै गर्दै आएको, बुवा मम्मीसँगै कुरा गर्दै गर्दै आएको।
अहिले चाहिँ तपाईँ को को बस्नुहुन्छ यहाँ काठमाडौँमा?
अहिले त म एक्लै छु।
एक्लै हुनुहुन्छ। अनि बिहेबारे चाहिँ केही सोच्नु भएको छ कि छैन?
छैन, नसोच्ने।
किन?
अब बिहे भन्ने चिज नगरौँ जस्तो लागिरहेछ।
किन मान्छेलाई चाहिँ त्यस्तो सोच के कारणले गर्दा चाहिँ आउँदो रहेछ?
त्यस्तो होइन, त्यस्तो केही पनि होइन। खासै मैले अरूको देख्दा देख्दै वाक्क भएर होला खासै नगरौँ जस्तो लाग्छ। तर घरमा अब बाबुआमा इज्जतको लागि भए पनि अब एउटाको हात त समाउनै पर्छ होइन। तर कस्तो हुन्छ भने मलाई एकदमै चिन्ता लाग्ने भनेको मैले आजसम्म मम्मी बाबाको लागि बाँचेँ, जे जति गरेँ मैले बाबुआमाको लागि गरेँ। भोलिका दिनहरूमा त्यो मैले कर्तव्य उठाउन सक्छु सक्दिनँ, त्यो दायित्व निभाउन सक्छु सक्दिनँ भन्ने चाहिँ एकदमै टेन्सन लाग्छ कि। अब मैले रोजेका मान्छेहरू सबै राइट हुन्छ कि हुँदैन, मैले खोजेको जस्तो मान्छे हुन्छ मिल्छ कि मिल्दैन, एकैछिनको त्यो रूप रङको र व्यवहारले चिनाउँदैन नि त। समय बित्दै गएपछि उसको असलियत चिनाउने हो नि त। त्यही भएर चाहिँ भोलिका दिनहरूमा मैले अब मैले खुसीका दिनहरू बटुलेँ भन्दा झन् उल्टै दुःखका दिनहरू बटुल्नु पर्ने हो कि, रोदनका दिनहरू आउने हो कि जस्तो चाहिँ एकदम डर लाग्छ। अनि त्यही भएर चाहिँ अब चिन्ता लाग्छ। अब मैले बाबुआमाको लागि यत्रो गरेँ, अब झनै बुढेसकालमा चाहिँ मैले सहारा छोड्नु पर्ने दिन आयो भने के होला भन्ने चाहिँ टेन्सन हुन्छ क्या। सबै अब श्रीमान सबैको राइट हुन्छ भन्ने पनि त हुँदैन। मैले खोजे जस्तै सबै सही श्रीमान पर्छ, मेरो बाबुआमालाई बुझ्छ, मेरो बाबुआमाको दुःखलाई बुझिदिन्छ, मैले जसरी मैले बाबाआमालाई बुझेको छु त्यसरी नै उसले बुझ्छ भन्ने पनि त हुँदैन नि त। त्यही भएर एकदम डर लाग्छ।
जस्तो मान्छे चाहिँ जब प्रेममा धोका पाउँछ त्यसपछि यो बिहे भन्ने कुराबाटै, यो शब्दबाट चाहिँ टाढा भाग्छन् भन्छन् कि, कस्तो लाग्छ हजुरलाई?
होइन, त्यस्तो मलाई धोका खाए जस्तो लागेर
होइन, त्यो त अब मैले भन्दा पनि सारा दर्शकहरूलाई देख्नुभएको होला, थाहा पाउनुभएको होला होइन? पक्कै पनि यति राम्रै हुनुहुन्छ।
त्यस्तो केही पनि छैन। होइन, अब यस्तो हो मान्छे
कुनै समय तपाईँ प्रेममा हुनुहुन्थ्यो होला, त्यो मलाई भन्दा पनि धेरैलाई थाहा छ।
होइन, त्यस्तो थाहा केही पनि होइन, त्यस्तो केही पनि छैन। अब कस्तो हुन्छ भने मान्छे हिँडिराख्दा ठेसै नलागिकन कहिले पनि गन्तव्यसम्म पुग्दैन होइन। जीवन के हो भनेर जीवनको महत्त्व चाहिँ कस्तो हुन्छ भने जब मान्छेले ठेस खान्छ होइन, अलिकति केही न केही कुराहरूबाट अलिकति चोट पाउँछ नि, अनि मात्रै त्यो चिजहरूको महत्त्व बुझ्ने हो नि त। त्यही भएर अब त्यस्तो लभ परेर चोट खाएर धोका खाएर त्यो भनेको नै होइन। मैले हिजोको दिनमा नि मैले बाबुआमालाई एकदमै प्राथमिकतामा राख्छु। सबैभन्दा मेरो पहिलो सिँढी भनेकै मेरो बुवा मम्मी हो होइन। त्यस पछाडिको सिँढीहरू भनेको जब मेरो बुवा मम्मीलाई एक्सेप्ट गर्न सक्दैन होइन, मेरो हरेक पारिवारिक समस्याहरू एक्सेप्ट गर्न सक्दैन, त्यस पछाडिको सिँढीहरू मैले पनि एक्सेप्ट गर्न सक्दिनँ कि। त्यही भएर मेरो अब मान्छेले भन्दा के घमण्डी यताउति भन्नु होला, तर मलाई के लाग्छ नि मैले बिर्सिन सक्दिनँ नि त मेरो बाबुआमाले गरेको त्यो दुःख, आमाले गरेको त्यो योगदान मैले बिर्सिन सक्दिनँ कि। म आज जहाँ छु जे छु मैले बाबुआमाकै आशीर्वादको कारणले पाएँ होइन। सायद मलाई मेरो आमाले त्यो दुःख नगरिदिएको भए, त्यो सङ्घर्ष नगरिदिएको भए, त्यतिखेर मेरो हात छोडेर गइदिएको भए सायद म यो ठाउँमा हुने थिइनँ होला, म कति बेवारिसी भएर बस्नु पर्थ्यो होला होइन। तर मेरो आमाले त्यो न्यानो काखबाट नछुटाइकन जस्तो आफूलाई आफूमाथि जति आँधीबेरी आए तापनि मलाई छेकेर राख्नुभयो नि त। त्यही भएर चाहिँ मैले त्यही हो,
जस्तो जिन्दगीमा ठेस खाइसकेपछि मान्छेले बल्ल जिन्दगीलाई बुझ्छ भन्ने कुरा गर्नुभयो, तपाईँले चाहिँ के बुझ्नुभयो?
जीवन भनेको कस्तो हो भने एउटा सङ्घर्ष अनि सहनशीलता अनि मौनता, त्यो नै हो।
जिन्दगीमा आफूले चाहेको कुरा नपाउँदा कतिको दुःख लाग्दो रहेछ?
दुःख त अब किन नलाग्ने र, आफूले पाएका चिजहरू गुमाउँदा र भएका चिज आफ्नो साथमा भएको चिजहरू गुमाउँदा र आफूलाई आफूले चाहेका चिजहरू नपाउँदा त त्यो पीडा सबैलाई लाग्छ होइन। तर कति कुराहरूमा कस्तो हुनुपर्ने रहेछ भने चित्त बुझाउन नै पर्ने रहेछ। कति कुराहरू मैले पाइनँ भन्दा पनि बहस भन्दा पनि मौनताले मन बुझाएर बस्नुपर्ने रहेछ। त्यही भएर
के कारणले आफूसँग रहिरहेका चिजहरू, आफ्नो सम्पर्कमा रहिरहेका चिजहरू टाढा टाढा जाँदा रहेछन्, तर्किँदा रहेछन्? तपाईँले के महसुस गर्नुभयो? किनकि जब मान्छेले भोग्छ त्यसपछि बल्ल सिक्छ होइन? किनकि त्यो अवस्था पार गरेर तपाईँ यहाँ आउनुभएको छ, धेरैलाई थाहा छ, कसैको नाम लिन जरुरी पनि छैन होइन?
होइन
तर पनि तपाईँलाई चाहिँ
होइन, त्यस्तो केही पनि छैन। मैले अघि नै भनिसकेँ, मैले क्लियर गरिसकेँ।
त्यो तपाईँले केही पनि छैन भनिरहँदा तपाईँले अरूलाई ढाँट्न सक्नुहुन्छ होइन, तर आफूले आफूलाई कहिले पनि ढाँट्न सक्नु हुँदैन।
मैले भनिनँ, म आफैले आफैलाई ढाँट्न अब मैले दर्शकहरूलाई पनि थाहा छँदैछ होइन। अब मैले त्यस्तो ढाँटेको पनि होइन कि, मतलब केही न केही कुराहरू आफूलाई पनि त मन परेको हुन्छ नि त, त्यो कुराहरू नपाउँदा दुःख त अभियसली लाग्छ।
किनकि तपाईँको पनि सपना ठुलो थियो होला होइन, तर ती सपनाहरू क्षणभरमै चकनाचुर हुँदा मान्छेले त्यो अवस्थामा आफूले आफूलाई कसरी सम्हाल्दो रहेछ क्या?
पुरा हुन सकेन। यस्तो भगवान्, मैले अघि नै भने नि, भगवान्ले जति दिनुभएको छ त्यसैमा सन्तुष्टि हुनुपर्छ। किनभने आफूले भगवान्ले नदिएको चिजहरू खोज्यो भने त्यो कहिले पनि पाउँदैन होला क्या। त्यही भएर आफ्नो भाग्यमा थिएन, पाइनँ भनेर चित्त बुझाउनुपर्छ।
तर त्यो भनिरहँदा तपाईँले सहजै स्वीकार गर्न सक्नुभयो? भन्न त सजिलो छ क्या यहाँ होइन, तर त्यो कुरा व्यवहारमा उतार्न धेरै गाह्रो छ, स्वीकार गर्न धेरै गाह्रो छ।
मनै त हो, स्वीकार्नु परिहाल्यो नि।
हामीले पनि अरूलाई सम्झाउँदा त यस्तो हो उस्तो हो भनेर सम्झाउँछौँ, तर त्यो कुरा त्यो झन् जुन भन्ने मान्छेलाई पऱ्यो भने त उसले त त्यो अवस्थामा के गर्छ कस्तो गर्छ भन्ने त पर्नेलाई थाहा हुन्छ नि त होइन?
त्यो अब जे पर्छ नि होइन, अरूले बाहिर देख्नेले भन्दा त अब आफूलाई भोग्नेलाई मात्र थाहा हुने हो। आफूभित्र कस्तो वज्रपात परिरहेछ होइन, आफू कस्तो अवस्थामा जिरहेछ भन्ने कुरा चाहिँ अब देख्नेलाई, एकैछिन देख्नेलाई कठै होला, कसैले अब बल्ल खाइस् भन्ला, कसैले यसकै गल्ती होला भन्ला होइन, कसैले अब कि ठिक भयो राम्रै भयो भन्ला। तर जे जति पर्छ नि आफैलाई पर्नेलाई मात्र थाहा हुन्छ नि त, के हो कस्तो हो, आफूलाई कस्तो भइरहेछ, यो समय कसरी बिताइरहेको छु भन्ने कुरा चाहिँ त्यो भोग्नेलाई मात्र थाहा हुन्छ।
तपाईँले कसरी बिताउनु भयो?
थाहै छैन मलाई त, थाहा छैन।
हो, तर त्यतिसम्म बेहोसी अवस्थामा पनि जानु भएन होला,
लुजा
थाहा नै नभएको भनेपछि त
त्यस्तो केही पनि छैन क्या, सक्यो।
सक्यो। मैले सुनेको थिएँ तपाईँ चाहिँ त्यसपछि कता कता तपाईँ अलिकति आफूलाई सम्हाल्नै नसक्ने अवस्थामा पनि जानुभयो अरे भनेको सुने।
के भएर के चाहिँ भएको थियो र मलाई?
खै अब त्यो के कसो भएको थियो त्यो त अब हामीले सुनेका कुरा होइन, त्यो तपाईँलाई नै थाहा होला, तर पनि गाह्रो हुन्छ हो, त्यो हामी बुझ्छौँ होइन।
त्यस्तो केही पनि केही पनि होइन। भाइले हेरेर मलाई के गरिरह,
होइन, केही पनि गरेको छैन कि, तर पनि आफ्नो मनका व्यथाहरू बाहिर निकाल्दा नै केही समयको लागि भए पनि मन शान्त हुन्छ।
त्यस्तो केही पनि छैन। ठिक छ। अहिले म जे छु नि होइन, तपाईँले अहिले मलाई जस्तो अवस्थामा देख्नुभयो नि, म एकदम ठिक छु, गुड छु। आफूलाई बुझ्ने मौका पाएँ होइन, केही कुराहरू बुझ्ने मौका, सिक्ने मौका पाएँ। जे पनि कस्तो हुन्छ नि, हरेक कुराहरू जीवनको हरेक पाटोहरू कस्तो हुन्छ, आफूलाई शिक्षा अनुभव लिने बाटोहरू हुँदो रहेछ क्या। त्यही भएर जे छ ठिक छ भन्ने हो, हिँड्ने हो।
त्यो भनिरहँदा अब बाहिरी भनाइ र भित्री पीडा त धेरै फरक हुन्छ होइन।
थाहा छैन, ठिकै छ।
तपाईँ चाहिँ डिप्रेसनमा समेत जानुभयो अरे भन्ने सुनेको
कसले भन्यो क्या डिप्रेसन के
होइन? अब त्यो होला नहोला आफ्नो ठाउँमा छ, तर मैले चाहिँ तपाईँलाई धेरै गाह्रो भयो होइन, किनकि तपाईँ मान्छे पनि बाहिरी रूपमा देख्दा पनि पहिलाको भन्दा धेरै अलिक परिवर्तन भएको हो कि जस्तो धेरैले अनुभूति पनि गर्न सक्नुहुन्छ होइन।
छैन छैन छैन,
मैले पनि गरिरहेको पनि छु होइन।
त्यस्तो के छैन, छैन। कसले भन्यो कि त्यसै होइन,
बजारमा हल्ला त आइहाल्छ किनकि यत्तिको चलेको कलाकारको हल्ला आउनु स्वाभाविक पनि हो।
त्यस्तो नराम्रो केही पनि होइन। अब जीवन उतार चढाव हुन्छ, तर यस्तो कुराहरू चाहिँ रिपिट गरिरहनु राम्रो पनि होइन होइन। त्यही भएर जे छ ठिक छ, अहिले जस्तो छ त्यही पोइन्टलाई मात्र समाउ।
हो।
जस्तो मायाबाट चाहिँ तपाईँले के सिक्नुभयो?
लुजा।
जिन्दगीमा कसैलाई माया गर्दाको प्रतिफल तपाईँले के पाउनुभयो?
के पाएँ भनौँ, खै केही त पाइनँ मैले, म त खाली
हो,
अरूलाई माया गरेर भरिपूर्ण गराएँ, तर म चाहिँ खाली।
मायाबाट पाउनुभयो कि गुमाउनु भयो?
मैले पाएँ नि, पाएँ त, पीडा पाएँ, रोदन पाएँ, चिन्ता पाएँ, टेन्सन, सबै कुराहरू यही त हो नि।
के पाउनुभयो?
होइन र?
तर तपाईँको लक्ष्य त अर्कै थियो होला।
छोड्दिनँ कि यिनी कुराहरू नगर्नु।
किन?
साँच्ची प्लिज।
हो, जस्तो तपाईँले प्रेममा सबैभन्दा ठुलो त्याग के गर्नुभयो?
खै अब यस्तो हुन्छ प्रेममा, त्यो त्यतिखेर पढ्दा अब आफूले त त्यागेका कुराहरू सायद केही पनि जस्तो लाग्दैन नि त, सबैभन्दा ठुलो नै त्यही प्रेम जस्तो लाग्छ। अब धेरै कुराहरू त्यागियो, गुमाइयो, अब सक्यो।
साँचो माया चाहिँ पाउनु मात्रै होइन, गुमाउनु पनि हो भन्छन् होइन?
गुमाउनु पनि माया हो।
के त्यो यथार्थ रहेछ?
यस्तो अब आफूले साँचो माया गर्छ भने त्यो लाइफ टाइम मुटुमा गढेर बसेको हुन्छ क्या। जस्तै मैले कसैलाई यो माया चाहिँ गराएको थिएँ है भन्ने चाहिँ हुन्छ नि त। त्यही भएर मान्छेले यत्तिकै भने होइन, साँचो माया पाउनु मात्र होइन, गुमाउनु पनि माया हो भन्छ नि। त्यही भएर अब माया भनेको जब आफूले साँचो माया गरेपछि त्यो आजीवन रहिरहन्छ क्या उपर। त्यही भएर
जस्तो तपाईँको मनमा चाहिँ कसैको माया गढेको छ कि छैन आजको दिनमा?
गढेन क्या,
क्या हो भन्नुभयो? अलि प्रश्न उठ्यो त्यहाँ,
गढेन। खै अलिअलि गढेछ कि, अलिअलि अलिअलि अनुभव छ भनौँ न।
नडाँटी भनिदिनुहोस् आज। त्यो निको हुन्छ कि हुँदैन यो जिन्दगीमा, यो जीवनमा?
निको भइसक्यो।
होइन, अलिअलि गढेको छ भनेर।
खाटो रहिरहन्छ भन्छ नि होइन, के भन्छ, तिमीले दिएको बिछोडको घाउ निको भयो सानो बाबु, तर खाटो रहिरह्यो भन्ने एउटा गीत छ, सायद खेम दाइले गाएको जस्तो लाग्छ मलाई। खेम दाइले हो कि कसले, खेम दाइले नै होला जस्तो लाग्छ। कस्तो हुन्छ नि, कुनै ठाउँमा तपाईँलाई एउटा चोट लागोस् न होइन, ठुलो चोट लागोस्, त्यो चोटमा चाहिँ तपाईँले मलमपट्टि गरेर त्यो घाउ त सन्चो हुन्छ, तर त्यहाँ दाग रहिरहन्छ रहन्छ नि हो।
तर त्यसको खत दाग त कहिले पनि निको हुँदैन होइन?
अब कसैसँग अब मैले भने नि यदि साँचो माया गरेको छ भने त्यो लाइफ टाइमै यादगार भइरहन्छ। यदि साँचो माया होइन भने अब त्यस्तो फरकै पर्दैन, बिर्सिहाल्छ।
जस्तो आजको दिनमा चाहिँ तपाईँ साँझमा रातमा एक्लै हुँदा चाहिँ बढी के कुराको याद आउँछ?
आफ्नै जिन्दगी देखेर वाक्क लाग्छ। त्यही भएर
तर धेरैले भन्छन् एक बारको जिन्दगी हो, आनन्दले जिउनुपर्छ, हाँसेर जिउनुपर्छ, खुसी भएर जिउनुपर्छ भन्छन्। किन चाहिँ तपाईँ यति धेरै निराश हुनुहुन्छ कि यो जीवनबाट?
छैन, म निराश छु, हाँसिरहेको छु त।
होइन, भर्खर भन्नुभयो कि म वाक्का लाग्छ, दिगदार लाग्छ।
यस्तो हो, आफूले गरेका कुराहरू कोही कुराहरू सक्सेस भएन होइन, अब चाहेका कुराहरू पाउन सकेन, त्यो कुरामा त अलि चिन्तन हुनु भनेको त्यो स्वाभाविकै हो। मेरो मात्र होइन, सबैको त्यस्तै नै लाग्छ होइन। सायद मैले गरेको, मैले चाहेको यो कुराहरू, मैले रोजेको कुराहरू, मैले खोजेका कुराहरू सायद मेरो साथमा भइदिएको भए मेरो जिन्दगी कति सहज, कति सुन्दर होइन, त्यो संसार कति रमाइलो हुन्थ्यो होला जस्तो त लाग्छ नि त। आफूले रचेका संसारहरू सबै प्राप्ति भयो भने त्यो जस्तो सुखमय जिन्दगी केही पनि हुँदैन। तर अब आफूले पाएका चिजहरू, खोजेका चिजहरू नपाउँदा, गुमाउँदा त अभियसली त्यो त चिन्ता त लागिहाल्छ।
चिन्ता लागेको बेलामा चाहिँ के गर्नुहुन्छ? एक्लै रोएका पलहरू छ?
एक्लै त कति रोयो, रुन्छ नि, केटी मान्छे हो, केटी मान्छे कस्तो हुन्छ, सबैभन्दा छिट्टो गर्न आउने भनेको रुनाला हो। झगडा एकदमै छिटो ढिलो गर्छ नि त मान्छे। केटी मान्छे कसैले अलिकति लाउड बोल्यो भने त रुन्छ भने अलिकति आफूलाई पीडा हुँदा त अभियसली रोइहाल्छ होइन। केटी मान्छेको बानी नै हो, अब केही हुनसाथ रोइहाल्ने, आँसु यति सजिलै झर्छ कि केटी मान्छेको, सायद कोमल हृदयको भएर पनि होला क्या, कठोर नभएर पनि होला सायद, मन नै त्यस्तो भइदियो कि यति नरम भइदियो कि सायद नौनी जस्तै नरम भएर नै होला, एकदमै छिटो आँखाबाट आँसु झर्ने कि।
विशेष गरी विगतका कुराहरूले बढी पिरोल्छ।
हुन्छ होला।
कसलाई सुनाउनुहुन्छ त मनको पीड व्यथा?
मैले कसैलाई सुनाउन्न, मेरो एकजना साथी हुनुहुन्छ, बाहिर हुनुहुन्छ, कमला बस्नेत, मेरो एकदमै
अब
के भन्छन् हितको साथी। मैले सायद उहाँलाई अहिलेसम्म मैले गरेका कुराहरू के पनि लुकाएको छैन होला, सबै कुराहरू भन्ने गर्छु। हुन त उहाँ विदेशमा हुनुहुन्छ, तर पनि मलाई साथमै बसेर सान्त्वना दिएको जस्तो फिल हुन्छ। म यदि मलाई रुन मन लाग्यो भने पनि मैले फोन गरेर तिनलाई सुनाएर रुन्छु। अनि झगडा गर्न मन लाग्यो भने म तिनीसँग झगडा गर्छु। सायद मेरो लाइफमा यस्तो यस्तो खालको साथी आइदियो कि मैले देखाउन नसकेका कुराहरू, सुनाउन नसकेका कुराहरू भन्छ नि, बाबुआमालाई नि नसकिँदो रहेछ क्या आफूलाई परेका कुराहरू चाहिँ। सायद मैले त्यो साथीले यति सहज तरिकाले सुनाउँछु क्या, सायद आफ्नो लागेर आफ्नै लागेर सुनाउने त हो जस्तो लाग्छ होइन। र मैले एउटा रुने काख, एउटा मेरो गुनासो पोख्ने ठाउँ चाहिँ मेरो साथी हुनुहुन्छ। सबै कुराहरू चाहिँ मैले साथीलाई भन्छु,
साथी पनि फरक फरक हुन्छ भन्छन् कि कोही साथीले चाहिँ मौकाको फाइदा पनि उठाउँछ भन्छन्, तपाईँलाई चाहिँ त्यो डर चाहिँ लाग्दैन?
उहाँसँग चाहिँ डर लाग्दैन।
लाग्दैन है, त्यति धेरै विश्वास छ।
मलाई उहाँसँग चाहिँ यति धेरै विश्वास लाग्छ कि मैले दिदीबहिनीलाई नै नसुनाएको कुराहरू उहाँसँग सेयर गरेर हुन्छु क्या। अनि बाबुआमालाई पनि भन्न नसकेको कुराहरू उहाँसँग भनेको हुन्छु। अनि मेरो हरेक प्लानिङदेखि लिएर मैले आज के गरेँ त्यो गरेँ सबै कुराहरू मैले उहाँलाई भनिरहेको हुन्छु। मेरो एउटा सायद अब पछि समयले उहाँ कस्तो छ के छ, उहाँले यदि मसँग निस्वार्थ होइन एउटा साथीको पवित्र साइनो छ भने त्यस्तो नगर्नु होला।
कति समय भयो तपाईँहरू साथी हुनुभएको चाहिँ?
हामी एकदम क्लोज भएको चाहिँ 3 वर्ष जति भयो होला।
3 वर्ष भयो। त्यहाँभन्दा अगाडिका दिनहरूमा चाहिँ कसलाई सुनाउनुहुन्थ्यो त मनको पीडा?
कसैलाई सुनाउँदैन, एक्लै बस्ने।
हो?
म कस्तो हो नि, म न त कसैलाई गुनासो पोख्ने। जस्तै अब तपाईँले मलाई केही भन्नुभएको छ नि, मैले सवाल जवाफै गर्दिनँ क्या। तपाईँले मलाई केही गर्नुभएको छ, केही भन्नुभएको छ, मलाई अलि त्यो निच खालको शब्द, मलाई तुच्छ पारेर केही शब्द भन्नुभएको छैन, मैले त्यो सवाल जवाफै नगर्ने मान्छे हो क्या। मैले मेरो साथीहरू, सङ्गत गरेको साथीहरूलाई पनि ले पनि भन्नुहुन्छ क्या, एकदमै सान्त्वना सहनशीलता चाहिँ छ भन्नुहुन्छ क्या। मैले कसैलाई डिस्कस गर्ने पनि बानी छैन, मेरो एक्सन लिने बानी पनि छैन। जे छ मैले सुन्ने हो अनि मेरो मनले नै मनन गर्ने हो। ठिकै छ, उहाँले यतिसम्म भन्न सक्नुभयो, मलाई उहाँको नजरले यति नै चिन्नुभयो, यति नै चिन्न सक्ने उहाँको शक्ति रहेछ र यति भन्नुभयो भन्ने हुन्छ। अनि म त्यो कसैले तैँले किन यस्तो भनिस्, फलानाले यस्तो भन्यो उस्तो भन्यो भन्ने आफ्ना कुराहरू त्यो सेयरिङ गर्ने होइन, त्यो गर्ने बानी चाहिँ छैन।
जस्तो प्रेममा हार्ने मान्छे कमजोर हुन्छ भन्छन्,
होइन नि, प्रेममा हारेको मान्छे झन् बलवान हुन्छ, पत्थर भएर निस्किन्छ, ज्वालामुखी भएर निस्किन्छ।
हो? तपाईँ ज्वालामुखी हुनुभयो कि हार्नुभयो कि?
प्रेमको लडाइँमा, प्रेमको युद्धमा सायद हारियो होला, तर त्यो हारले पक्कै पनि केही कुराहरू सिकाउँछ, केही कुराहरू अनुभवहरू गराउँछ।
जस्तो तपाईँले प्रेमको परिभाषा दिँदाखेरि कसरी दिनुहुन्छ? किनकि आजको दिनमा प्रेम पनि फरक फरकका छन् होइन? तपाईँको नजरमा चाहिँ प्रेमको परिभाषा दिनुपर्दा कसरी दिनुहुन्छ?
प्रेम भनेको एउटा विश्वासको जड हो। यदि विश्वास छैन भने त्यो प्रेम शब्दमा जति अनेकौँ बयान गरे तापनि, शब्दबाट जति नै पोख्न खोजे तापनि होइन, तर त्यो प्रेम प्रेम नै होइन क्या। मैले भन्छ नि मान्छेले, म तिमीलाई धेरै प्रेम गर्छु, अथाह प्रेम गर्छु भन्छ नि, तर जब मान्छेको विश्वास एकअर्कामा विश्वास भएन भने चाहिँ त्यो प्रेम नै होइन क्या। त्यो भनेको एउटा एज अ टाइम पास होइन, देखावटी जस्तो लाग्छ मलाई। त्यो मान्छेले भित्रै आत्मादेखि प्रेम गरेको छ भने जस्तो अवस्थामा नै, जति कठिन अवस्थामा किन नहोस्, जस्तो युद्धै महायुद्धै गर्न परे तापनि उसको साथमा हमेसा हुन्छ क्या।
जस्तो तपाईँले चाहिँ जिन्दगीमा साँचो मायाको आभास गर्न पाउनुभयो कि भएन?
खै
के लाग्छ तपाईँलाई?
खै माया भने त आफ्नो त भाग्यमै नलेखेको कुरा परेछ।
त्यस्तो हुँदैन होला, किनकि भगवान्ले सबैको लागि दिनुहुन्छ भन्छन् होइन?
खै अहिलेसम्म दिनु भएन कि हेरौँ भगवान्ले
तर कुनै समय तपाईँलाई पनि दिनुभएको थियो होला, तपाईँलाई त्यस्तो लाग्थ्यो होला, आजको दिनमा तपाईँलाई त्यो लाग्दैन भनेपछि
मलाई चाहिँ, मैले भनेन भगवान्ले सायद मेरो लागि प्रेम नै लेखिदिनु भएन होला, सायद यदि लेखिदिनु भएको छ भने पनि कुनै दिन दिनुहुन्छ होला जस्तो लाग्छ। भगवान्लाई यति प्रश्न गर्छु कि म अझै पनि, यदि मेरो भागमा केही खुसीहरू लेखेको छौ भने अहिलेसम्म मैले जे जति भोगेँ ठिक छ, म सहने शक्ति थियो, मैले सहेँ। अबका बाँकी दिनहरूमा चाहिँ यदि मलाई कुनै न कुनै दिन भगवान्ले मलाई खुसी लेखिदिएको छ भने मलाई थोरै भए तापनि खुसी देऊ, मेरो जीवन मैले आफै बनाउँछु जस्तो लाग्छ।
तपाईँलाई कोही माथि गुनासो गर्नु छ?
छैन कोही माथि गर्ने, भगवान्सँग त गर्नु छैन, अब बरु आफैसँग मैले भने नि म आफैले आफैलाई कति कुराहरूमा रिग्रेट हुन्छ नि, गुनासो आफैप्रति हुन्छ क्या, मैले यो गर्नुपर्ने थियो, यो गर्नाले आज रङ भएँ भन्ने हुन्छ होइन। तर म बाहेक अरू सेकेन्ड पर्सन कोही कसैलाई पनि मैले गुनासो गर्नु नै छैन।
जस्तो मैले हजुरसँग अलिकति केही सोध्न चाहेँ कि यो मायामा चाहिँ नपाउन्जेल होइन मरिहत्ते गर्छ मान्छे होइन, भर्खर भर्खर लभ पर्दाखेरि चाहिँ उसले उसको लागि तारा झार्छु के के झार्छु भन्छ होइन, जब त्यो पाइसकेपछि त्यसको महत्त्व चाहिँ नहुँदो रहेछ हो।
आजभोलि चाहिँ माया पाउनलाई तारा झार्छु भन्दैन कि, त्यो पुरानो थेगो भइगयो।
हो, के चाहिँ झार्छु भने जस्तै चाहिँ भने पाउनुभन्दा अगाडि चाहिँ उसले हरेक कुरा कसरी हुन्छ होइन, हरेक शब्दहरू गुगलबाट खोजी खोजी भए पनि उसको लागि ल्याउँछ होइन, तर पाइसकेपछि त्यो कुरो के हुँदो रहेछ र त्यो फेरि बिस्तारै सम्बन्ध बिग्रिँदै जाँदो रहेछ क्या।
आकर्षित गराउनलाई अब मान्छेले अब होइन, यस्तो सुरुमा मान्छेको त्यो एट्र्याक्सनको टाइममा चाहिँ कस्तो हुन्छ नि, मैले भनेन जब प्रेम भित्री आत्मादेखि हुँदैन भने होइन, त्यो एउटा एट्र्याक्सन र देखावटी मात्र हो होइन। यदि भित्रैदेखि प्रेम हुन्छ नि मान्छे हरेक समय हरेक टाइम जुनी नै बिताउँछ कि, जस्तो अवस्थामा उसले गलतै गरे तापनि अथवा उसको व्यवहार अलिकति खराब भए तापनि झगडै परे तापनि उसको साथमा रहन्छ नि त। यदि प्रेम नै हुँदैन भने चाहिँ ऊ कहिले पनि साथमा हुँदैन क्या, दुई चार दिन दुई चार समय हुन्छ, त्यस पछाडि सम्बन्ध टुङ्गिन्छ। त्यही भएर अब जस्तै सुरुमा अब एट्र्याक्सनको बेलामा मान्छेले भन्छ नि आकर्षण गराउनलाई जे पनि भन्छ, तर अब सबै कुराहरू सुरुको जस्तो सुरुवाती जस्तो अन्तिम हुँदैन,
के हुँदो रहेछ कि बिचमा के कुराहरू आउँदो रहेछन् र त्यति धेरै फाटो हुँदो रहेछ सम्बन्धमा?
त्यस्तै हो।
जस्तो हुन त आफआफ्नो अनुभव होला, तपाईँको अनुभवमा चाहिँ विशेष तपाईँको विगतको सम्बन्ध बिग्रिनुको खास
अब कस्तो हुन्छ नि, हेर न सम्बन्ध बिग्रिनु, मेरो बिग्रेकै होइन, मैले अरूकोबाट भनेको छु।
अरूकोबाट जस आफूले पनि केही कति भोग्नुभयो होला होइन?
ल ल खै के पनि छैन मेरो त, के पनि छैन।
होइन, धेरैको सम्बन्धमा त्यो देखिरहेका हुन्छौँ क्या हामीले, त्यही भएर पनि मैले
त्यही त हो नि, अब सुरुमा जस्तो अब मन मिल्दैन, बिस्तारै झगडा हुन थाल्छ, कति कुराहरू एकअर्काको चिजहरू मन पर्दैन, तिनी कुराबाट सम्बन्ध बिग्रिने त हो नि होइन र? तपाईँ पनि त अनुभवी हुनुहुन्छ होला।
छैन, छैन, म छैन।
छैन होइन, यो त अभियसली सबैले भन्ने हो, छ त कसले भन्छ र, कसैले पनि भन्दैन। त्यस्तो केही पनि छैन,
तपाईँ आज अलिकति कुरा लुकाइराख्नु भएको छ बिस्तारै बिस्तारै, अलिकति हो कि हो कि जस्तो पनि गर्नुभएको छ, फेरि अलि होइन कि होइन कि जस्तो पनि गर्नुभएको छ क्या।
मैले केही पनि लुकाएन है, त्यस्तो केही पनि लुकाउनु पर्ने छ र?
खुलेर बोल्दा हुन्छ, त्यस्तो केही समस्या पर्दैन होला जस्तो लाग्छ होइन, आनन्दले खुलेर बोल्नु भए पनि हुन्छ।
लुकाएन, लुकाएन है, त्यस्तो केही पनि लुकाएन, ठिक छ।
प्रेमले तपाईँलाई तोड्यो कि बनायो?
फेरि प्रेम, यो मलाई यो प्रेमको दुई शब्द सुन्दा सुन्दै एकदम दिमाग खराब भइसक्यो।
होइन, धेरै पछि आज तपाईँसँग कुरा गर्न पाएका छौँ।
मैले भन्दैन यो टपिकै नगर्नु भनेर।
होइन, टपिक्स जिन्दगी हो, जिन्दगीमा फेरि पनि त्यो दिन अब सुरुवात होला नयाँ तरिकाबाट, तर पनि यो त कहिले पनि समाप्त हुँदैन नि त।
समाप्त प्रेम, कुन प्रेम भन्ने हुन्छ? बाबुआमाप्रति गरिने प्रेम हो कि दिदीप्रति गर्ने प्रेम हो कि साथीभाइप्रति गर्ने प्रेम हो कि आफैले आफैलाई गर्ने प्रेम त कुन प्रेम?
हो, त्यो सबैको आफआफ्नो प्रेम छन्। सबैभन्दा तपाईँको लागि ठुलो प्रेम कुन हो?
आफैले आफैलाई गर्ने प्रेम, त्यस पछाडि बाबुआमालाई गर्ने प्रेम, अनि त्यस पछाडि बल्ल साथीभाइ इष्टमित्र
तपाईँले कहिलेबाट आफूले आफूलाई प्रेम गर्न थाल्नुभयो?
गर्नुपर्ने रहेछ। आफैले आफूलाई प्रेम गर्न छोड्यो भने त्यो जस्तो गलत केही पनि होइन लाइफमा।
कहिलेबाट गर्न दुःख पाइँदो रहेछ? कहिलेबाट चाहिँ तपाईँले आफूले आफूलाई प्रेम गर्न थाल्नुभयो? किनकि कुनै दिन तपाईँले आफूले आफूलाई बिर्सेर कसैलाई प्रेम गर्नुभएको थियो होला,
थिएन, थिएन होला, थिएन कि
थिएन होला, थियो होला, त्यो आफ्नो ठाउँमा छ। तर पनि तपाईँले कहिलेदेखि चाहिँ आफूले आफूलाई प्रेम गर्न थाल्नुभयो?
यादै छैन मलाई त।
जस्तो तपाईँले दोहोरी गाउँदा गाउँदै आफ्नै जीवनमा परेको घटनालाई दोहोरीमा उतार्दै गर्दा चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँ भावुक भएको कुनै क्षण छ?
स्याड गीतहरू चाहिँ मैले एकदमै गाउने।
उम्,
त्यो स्याड गीतहरू गाउँदा चाहिँ मलाई एकदम टच भइहाल्छ। म यति छिटो रुने हो कि सायद कलाकार मध्येमा सबैभन्दा छिटो रुने मान्छे नै सिमा थापा पर्छ जस्तो लाग्छ कि।
उम्, आहा,
एकदमै छिटो रुने, सानो एउटा शब्दले पनि मलाई टच भइहाल्छ कि। खै किन किन म यति धेरै त्यो मन मेरो किन यति धेरै कोमल बनाइदियो होला होइन, नरम बनाइदियो होला, अलिकति कठोर बनाइदिएको भए नि हुन्थ्यो।
आहा,
मलाई त अरूले कसैले स्याड गीत गाएको छ भने पनि रोइहाल्ने क्या। अनि कसै त्यो स्याड मुभीहरू हेरेको छ भने म रोइहाल्ने। त्यो एउटा सारङ्गी मुभीमा होला, त्यो मुभी म हेरेर म यति धेरै रोएको हो कि, यति धेरै रोएको, यति धेरै स्याड मुभीहरू चाहिँ म के अरे मुभीहरू त म खासै त्यति धेरै हेर्न चाहिँ फिल्म हलमा जाँदिनँ।
आहा, उम्,
सारङ्गी मुभी हेर्न गएको थिएँ क्या, त्यतिखेर चाहिँ म बेसरी रोएको थिएँ क्या।
आहा।
अनि अलिकति स्याडवाला सिन आइहाल्यो भने रोइहाल्ने हो कि म, एकदम त्यो छिटो रुने बानी छ क्या मेरो।
तर जो मान्छेले स्याड गीतहरू सुन्छ बढी, अलिकति सानसानो कुरामा स्याड हुन्छ भने त्यो मान्छेको जिन्दगीमा फेरि त्यस्तै त्यस्तै घटनाहरू आइरहन्छ भन्छन् के। तपाईँलाई चाहिँ यो कुरामा कतिको विश्वास लाग्छ?
खै म त पहिल्यैदेखि त्यो स्याड खालकै गीतहरू सुन्ने बानी परेको हो।
किनकि मान्छेले जे सोच्छ त्यही बन्छ भन्छन् क्या होइन? जस्तो सोच्छ ऊ त्यस्तै बन्छ भन्छन्। किनकि हामीले त्यो स्याड स्याड सुन्यौँ, त्यस्तै त्यस्तै मन परायौँ भने त जीवनमा पनि त्यस्तै त्यस्तै आउँछ भन्छन् कि।
खोइ त्यही हो क्या, त्यही भएर अबदेखि अलि रमाइलो मात्र, रमाइलो गीतहरू मात्र
फिल गर्नु त अबदेखि चाहिँ तपाईँ अलिकति रमाइलो गीतहरू सुन्ने होइन, रमाइलो साथीहरू बनाउने, रमाइलो ठाउँमा घुम्न जाने, एकचोटि जीवनमा अलिकति फरक तरिकाले हेरेर अनुभव गर्नुहोस् त।
त्यो मात्र गर्नु पर्यो। टक्क मेरो जीवनको पाटै फर्काउनु पऱ्यो होइन, घुम्टी मोड्नु पऱ्यो बसको।
अँ, अँ, उम्, अँ, अँ। सङ्गतले पनि मान्छेलाई धेरै फरक पार्छ भन्छन्, होइन?
एकदमै हो, हुन्छ।
किनकि
अब चाहिँ म चेन्ज गर्छु,
कहिलेबाट?
आजैबाट अहिलेबाट चेन्ज गर्छु।
हो? तर भित्री मनदेखि हुनु पर्यो। अरूले भनेको भन्दा पनि आफ्नो भित्री मनदेखि।
मनदेखि नै होइन, यस्तो तपाईँले जुन भन्नुभयो नि त त्यो कुराहरू मलाई पनि लाग्छ।
उम्,
जो आफू मान्छेहरूले जे जे गरिरहेको हुन्छ त्यही कुराहरू,
उम्।
सरी, आफूलाई जे जे गरिरहेको हुन्छ त्यही कुराहरू भोगिरहनुपर्छ अरे के।
हो।
यस आफूलाई चेन्जिङ गर्नलाई चेन्ज हरेक कुराहरूबाट चेन्ज लिनुपर्छ
तपाईँ कस्तो बन्नुहुन्छ, तपाईँ जस्तो सोच्नुहुन्छ त्यस्तै बन्नुहुन्छ।
एकदमै।
हरेक कुरा तपाईँको सोचाइमा भर पर्छ क्या।
सोचाइमा डिपेन्ड हुन्छ।
के छ अब आउने दिनहरूको बारेमा चाहिँ, किनकि विगतमा जे जस्तो भए पनि आउने दिनहरूको बारेमा चाहिँ बिहेबारे चाहिँ विशेष के सोच्नु भएको छ? किनकि पक्कै पनि जीवन बिताउन एकजनाको सहारा चाहिन्छ भन्छन् होइन? अहिले त तपाईँ उमेर छ, बलियो हुनुहुन्छ, आफूले दुःख गरेर आफूले खान सक्नुहुन्छ। तर पनि बुढेसकालमा कसैको सहारा चाहिन्छ भन्छन्।
अब अरू केही गर्ने होइन, नेपालमा बसेर मलाई अलिकति पुग्यो। 2-4 वर्ष विदेशमा आनन्दले दुःख गर्न परे पनि सुख भए पनि विदेशमै धेरै होइन, 2-4 वर्ष, 2-4 वर्ष विदेशमा आनन्दले बस्नु मन छ।
विदेश जाने रहर छ तपाईँको?
रहर भन्नाले पनि यो कस्तो भने नेपालमा बस्दा बस्दै अलिकति स्कोप नै छैन नि त केही कुराहरूको पनि, त्यो भएको कारणले बरु अब विदेशको केटा खोज्ने, बिहे गर्ने, जाने।
सबैले त्यो केटा विदेशमा बस्ने केटा खोजेपछि फेरि भागमा आउन पनि त अलिक गाह्रो होला नि त।
एउटा न एउटा कस्तो नबन्या होला र सीमा थापालाई कोही नबन्या होला।
हो, कसैले हेर्दै हुनुहुन्छ भने पक्कै पनि भ्याकेन्सी खुल्ला छ होइन?
रिक्वेस्ट गर्ने एकदम भ्याकेन्सी खुल्ला छ क्या।
योग्यताहरू के के छन्? त्यसको लागि पनि भ्याकेन्सी त खुल्ला गऱ्यौँ, त्यसको लागि पनि अब यो योग्यताहरू पनि चाहिएला।
योग्यताहरू पनि भने ठ्याक्कै
किनकि पहिला विगतमा जस्तो नदोहोरियोस् योग्यताको लागि, त्यति बेला अब कहीँ भुलचुक भयो होला, अबको दिनमा चाहिँ त्यो गल्ती नदोहोरियोस्।
योग्यता त मेरो प्रोफाइल गएर चेक गर्नु होला, त्यहाँ सबै मेरो डिटेल्स आउँछ।
होइन, त्यहाँ त अब त्यस्तो साह्रै गहिराइमा छैन नि त।
होइन, सबै कुराहरू लगभग लेखिरहेको हुन्छ नि त। अनि किपिङ टचमा भएपछि सबै कुराहरू सेयरिङ गरिहालिन्छ होइन।
होइन, जस्तो के हुनसक्छ भन्दा आज हेरिरहने दर्शकलाई चाहिँ फेरि मेरो योग्यता पुग्दैन कि भन्ने सिधै पहिला उनीहरू
नडराइकन आउनुलाई रिक्वेस्ट गर्नुलाई एकचोटि रिक्वेस्ट गरेमा फरक पर्दैन।
होइन, त्यस्तो त धेरै हुनुहुन्छ र म्यासेज गर्ने धेरै हुनुहुन्छ होला, रिप्लाई तपाईँले अब धेरैको म्यासेज आउँछ, रिप्लाई गर्नु पनि त असम्भव होला।
अब यो प्रकाशको कारणले कति धेरै आउने हो,
हो, अनि अलिकति त्यो योग्यताको बारेमा पनि थोरै बताइदिनु भयो भने चाहिँ।
त्यस्तो केही गर्नु पर्दैन। अलिअलि 2-4 क्लास पढेछु।
अब त्यति हो, अरू योभन्दा के गर्न सकिन्छ र? दुई चारवटा गीत गाइछु,
त्यो त सबैले देख्नुभएको छ कि त्यो योग्यतालाई भन्नु परेन।
यति हो, यति नै हो मेरो योग्यता।
जस्तो कि कस्तो खाले केटा हो होइन, अब बुझ्न
कस्तो हो र बिहे के अरे बिहे गर्ने केटालाई केटी, केटीलाई केटा,
होइन, तपाईँको मन कस्तो छ, विचार कस्तो छ, अलिकति थोरै त हिन्स त दिनु पऱ्यो नि त।
त्यस्तो केही पनि होइन। अब यसो विदेशतिरको अलिकति राम्रो।
विदेश चाहिँ हुनु पऱ्यो, कुन कुन देशको त्यो पनि अब विदेश त सबै विदेश हो।
विदेश होइन, इन्डिया पनि विदेश हो, मलाई जहाँ नेपाल बाहेक अन्त
किन नेपालमा बस्नलाई चाहिँ त्यति किन त्यति तपाईँले वास्ता?
होइन। माइन्ड फ्रेस अनि आनन्दको एउटा आफ्नो नयाँ जीवनसाथीसँग नयाँ संसार रचाउँदा एकअर्कालाई बुझ्ने मौका, संसार अगाडि बढाउनको लागि, रिलेसन अगाडि बढाउनको लागि होइन, एउटा छुट्टै खालको माहौल चाहिन्छ जस्तो लाग्छ कि मलाई। किनभने यो यहाँ अहिले के छ भने ड्युटी गयो, सुटिङ गयो, उसै पऱ्यो, बिहे गरिसकेपछि अब टाइम दिन पनि गाह्रो होइन। त्यही भएर अब कस्तो हुन्छ, बिहे गरिसकेपछि आज पो म एउटा छोरी मान्छे हो, भोलिको दिनहरूमा म कसैको श्रीमती हुन्छु, कसैको बुहारी हुन्छु, कसैको म अङ्कल के अरे आन्टी हुन्छु होला, कसैको भाउजू हुन्छु। कस्तो हुन्छ नि, प्रत्येक रिलेसनलाई एउटा कदर गरेर आफ्नो दायित्व पुरा गर्नुपर्छ क्या। सासू ससुरालाई बुहारीको खाँचो होला, मैले टाइम दिन नसकौँला, श्रीमानलाई श्रीमती खाँचो होला, मैले टाइम दिन नसकौँला होइन। त्यो भएको कारणले चाहिँ बिहे गरिसकेपछि चाहिँ एटलिस्ट अब स्ट्रगलै गर्न परोस्, तर अलिकति टाढा गएर स्ट्रगल गर्ने अनि नेपालमा आएर फेरि पूर्ण बिजनेस गर्ने। मेरो प्लानिङ के हो भने मलाई सधैँ विदेशमा बस्नु पनि मन होइन, हुन्छ नि 2-4 वर्ष 4-5 वर्ष विदेशमा आनन्दले विदेशको एउटा माहौल चेक गर्ने कि त्यहाँनिर गएर पनि त्यो एउटा अनुभवै बटुल्ने त हो नि। अनि विदेश भनेको कस्तो रहेछ, विदेशमा मान्छेहरू कसरी बसिरहेको हुन्छ, विदेशको मान्छेहरूले कसरी स्ट्रगल गरिरहेको छ, कसरी डिपेन्ड छ, केमा डिपेन्ड छ, के गर्दा राम्रो हुँदो रहेछ, पैसा भनेको के हो, दुःख भनेको के हो, मेहनत भनेको के हो भनेर छुट्टै खालको शिक्षा लिनु पाइन्छ क्या। त्यही भएर त्यहाँ गएर 4-5 वर्ष बस्ने अनि नेपालमा आउने, फेरि आफ्नै देशमा मस्त बिजनेस गर्ने, आफ्नो फ्यामिली वरिपरि राख्ने, संसार बेग्लै बनाउने, आफ्नो दुनियाँमा रमाउने के। मेरो
जे होस् विदेश जाने चाहिँ चाहियो एउटा, होइन?
धेरै भयो भने त कहाँ हुन्छ त एउटा
ठिक छ, तपाईँको त्यो इच्छा चाहना छिटै पुरा पनि होस्, हामीले हजुरको छिटै बिहे पनि खान पाइयोस् होइन, अब
पुरा होस्। धन्यवाद। पाइयोस्, फोटोसोटो भिडियो खिच्न पाइयोस्।
त्यो पनि गर्न पाइयोस् होइन, जस तपाईँको खुसी देख्न पाइयोस्। त्यसरी बुझाउँ कि अब विगतमा जे जस्तो पीडा भोगे पनि अब आउने दिनहरूमा सधैँ मुस्कुराइरहेको देख्न पाइयोस्।
नहोस्,
आजबाट भन्नुभएको छ तपाईँले मेरो आफ्नो जति पनि यो लाइफ स्टाइलै चेन्ज गर्छु भन्नुभएको छ, त्यो कुरा पनि अब हामी आउने दिनहरूमा पक्कै पनि देख्न पाउने नै छौँ होइन, सधैँ खुसी देख्न पाउनेछौँ।
लाइफ चेन्ज। हस्, धन्यवाद।
र जस्तो अलिकति अब एउटा दुईवटा सर्टकट क्वेसनहरू सोध्छु, जस्तो आमा भन्ने शब्दलाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ? हुन त अब यो शब्दमा व्याख्या गर्न त सकिँदैन होइन, तर पनि तपाईँको नजरबाट चाहिँ आमा भन्ने शब्दलाई व्याख्या गर्नुपर्दा भन्नुपर्दा कसरी भन्नुहुन्छ?
मेरो आमा भनेको त मेरो संसार हो, मेरो पहिलो सिँढी, मेरो जीवन, मेरो जीवनको अमूल्य उपहार नै आमा हो। म आज बाँचेकै म आमाको कारणले बाँचिरहेको छु। मेरो सपना, मेरो इच्छा, आकाङ्क्षा सबै मेरो आमाप्रति नै, मेरो आमाकै अधिकार छ जस्तो लाग्छ कि मलाई होइन। त्यही भएर मेरो आमा त मेरो संसार हो।
है,
सबैभन्दा पहिला त मेरो यी दुई आँखाहरू छ नि, मेरो एउटा बाबा हो भने एउटा चाहिँ आमा हो क्या। मेरो यी दुई आँखा नै मेरो मम्मी बाबा, आमा र बाबा।
आमा र बाबा।
किनभने मैले यो संसार दुनियाँ देखिरहेको छु मेरो बाबा आमाकै कारणले देखिरहेको छु।
जस्तो यहाँसम्म आइरहँदा जिन्दगीलाई कसरी पढ्नुभयो, कसरी बुझ्नुभयो, के रहेछ जिन्दगी भन्ने?
जिन्दगी एउटा सङ्घर्ष र मेहनत हो। जब आफूले सङ्घर्ष गरिन्छ त्यो सङ्घर्षको एउटा जस्तै एउटा बिरुवा लगाउँदा पनि सुरुमा हामीले एउटा बिउको दाना लगाइन्छ नि, त्यो बिउले कस्तो फल दिन्छ भन्ने कुरा छ नि, फल भएपछि फलेपछि थाहा पाउने हो नि त। जीवन नै कस्तो हो भने जब बिउ त हामीले रोपिन्छ, रोपेपछि त्यसमा मल जल गरेर जुन मेहनत गरिन्छ त्यसमा अनि मात्रै हामीले फल राम्रो पाइन्छ क्या, असल फल पाइन्छ नि। सायद जीवन पनि त्यही नै हो, एउटा सानो बिउबाट उम्रिएदेखि फल लाग्दासम्मको यो जीवन छ, एकदमै स्ट्रगल, मेहनत, दुःख अनि खुड्किलाहरू धेरै आउँछन्। तर ती खुड्किलाहरू चाहिँ आफू पछाडि नहटिकन, कमजोर नभइकन आत्मबल बढाएर सायद ती खुर्किलाहरू पार गऱ्यो भने त्यो एउटा सफलताको फल चाहिँ मिठो पाइन्छ।
अभावले तपाईँलाई के सिकायो?
अभावले सङ्घर्ष गर्न,
अब आउने दिनमा चाहिँ यो कुरा चाहिँ म चाहिँ झुक्केर पनि सम्झिन चाहन्न भन्ने कुराहरू केही छ?
झुकेर पनि सम्झिन
सम्झिन चाहन्न, मबाट टाढै भएको कुरा राम्रो भन्ने हुन्छ नि, यो कुराहरूलाई चाहिँ म
छ। एउटै कुरा छ, तर म अहिले नभनौँ, त्यही कुरा।
त्यही कुरा होइन।
त्यही कुरा मिठो पनि त्यही थियो, तितो पनि, सबैभन्दा मिठो नि त्यही थियो, सबैभन्दा तितो पनि त्यही थियो। र त्यो कुराहरू अब मेरो जीवनमा म सोच्न त के त्यो कुराको विषयमा केही त्यो भनिनँ, के पनि गर्न चाहन्न, सक्यो कि मैले प्याकअप।
जस्तो तपाईँ जस्तै प्रेममा धोका पाएका, प्रेममा असफल भएका व्यक्तिहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हेर केटाकेटी हो, सबैभन्दा पहिला आफूलाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई प्रेम गर्न थाल्यो भने त्यो प्रेम कहिले पनि सक्सेस हुँदैन।
किनकि त्योको एउटा उदाहरण
किनकि उदाहरण स्वयं हाम्रो सुरेश भाइ हुनुहुन्छ,
अब बुझ्नेले बुझ्नुहुन्छ, ठिक छ, मै त्यसको अब औजस मै लिगाउँला, ठिक छ, जाउँ।
प्रत्यक्ष पार। त्यही हो, सबैभन्दा प्रेम चाहिँ आफूले आफूलाई गर सबैभन्दा पहिला, अनि बाबुआमालाई गर, अनि आफ्नो सपनालाई गर, अनि मात्र त्यस पछाडि आएका कुराहरूलाई गर क्या। नत्र पनि लाइफमा कहिले पनि सक्सेस हुन्न। मान्छे ठेस लाएर उठ्न सक्ने हिम्मत हुँदैन होइन, किनभने आफैले आफैलाई प्रेम गरेनन्। यदि म यो गर्नै पर्छ, यो लक्ष्य पुरा गर्नै पर्छ भनेपछि खुट्टै किन नभाँचियोस्, तर मान्छे लतारिँदै भए तापनि आफ्नो गन्तव्यसम्म पुग्छ क्या। त्यही भएर लाइफमा सबै गर्नु, आफैले आफैलाई प्रेम गर्न चाहिँ नबिर्सिनु क्या।
जस्तो आफूले माया गरेको मान्छे अर्कैको अँगालोमा बेरिँदा चाहिँ त्यो अवस्थामा चाहिँ जो कोही पनि के कसरी सम्हालिन सक्दो रहेछ, उसको सम्हालिने बाटो त्यो अवस्थामा चाहिँ के आउँदो रहेछ?
खै थाहै छैन। अब म रक्सी खान्थेँ भने मैले रक्सी खाएर सम्हालिन्थेँ होला भन्थेँ, म आफूले केही खाँदिनँ।
मैले जस्तो मैले तपाईँलाई ठ्याक्कै भनेको पनि होइन, तर एउटा त्यस्ता धेरैलाई परेको छ नि त यस्तो घटना, त्यो भएर चाहिँ कसरी सम्हालिन?
यस्तो हो, अब आफैले आफैलाई त कस्तो नि त्यही हो, बाबुआमालाई हेर्नु पर्यो, अब साथीभाइहरूसँग घुलमिल हुने, अब के गरेर हुन्छ त्यही गर्ने होइन। अब मर्न भएन, जाने मान्छेलाई नजा भन्न नभएको, गएको मान्छेलाई फर्काएर ल्याउन नमिलेको, त्यही हो,
केही सन्देश छ उहाँलाई आज यो माइकबाट?
के पनि छैन न, निशब्द, एउटा के पनि शब्द छैन, अबाट क पनि छैन कि, निशब्द।
जस्तो
खाली पान्न हुँदैन, उयो खाली भित्ता छैन, त्यस्तै निशब्द।
भेट भएको छ कि छैन तपाईँको?
कोसँग कोसँग भेट हुने
आएन भन्नाले जोस् विगतमा जति पनि सँग सम्बन्ध बिग्रियो होइन,
कुरा गर्नलाई त होइन, यत्तिको मान्छे चाहिँ मैले अहिलेसम्म भेटाएको थिइनँ।
होइन विगतमा जति पनि तपाईँको सम्बन्ध बिग्रियो ती मान्छेसँग तपाईँको आज भेट भएको छ कि छैन?
खै थाहै छैन मलाई त, यादै छैन, थाहै छैन।
कुरा हुन्छ कि हुँदैन? जस्तो तपाईँको दोहोरी र सागरजीको दोहोरी पनि धेरै दर्शकहरूले मन पराउनु भयो।
अब
पछिल्लो समय चाहिँ तपाईँहरू दुईजनाको खासै दोहोरी देख्न पाउनु भएको छैन नि दर्शकहरूले, किन हो खास?
यस्तो भयो, हामीले चाहिँ एपिसोड धेरै एपिसोड खिच्यो हाम्रो यो सागरजीको मेरो, अनि सुरुदेखि अन्तिमसम्म, अन्तिम एपिसोड नै हामीले जोगीको भेषैमा भनेर एउटा एपिसोड टुङ्गाएको थियो। जस्तै एउटा सिरियल पनि टुङ्गिन्छ, मुभी पनि सुरु भएदेखि
ए भनेपछि त्यो पनि टुङ्गियो होइन?
अन्तिम टुङ्गिन्छ। अन्त त्यस्तै गरेर हाम्रो पनि कस्तो भयो भने विषयवस्तु सुरु धेरै एपिसोडहरू खिचेर अन्तिममा त्यो एउटा स्याडवाला टुङ्गाएको थियो। आउँछ 2-4 महिनापछि, 2-4 वर्ष पछाडि फेरि हामी यहीँ क्षेत्रमा छौँ, हाम्रो इन्डस्ट्री कत्रो नै छ र होइन, सानो छ, अझै त्यसैमाथि पनि हामी लोकदोहोरी क्षेत्रको, अनि अब लाइभ दोहोरी गाउने एकै ठाउँ हो। अब अस्ति भर्खर एउटा लाइभ दोहोरी हाम्रो सँगै एउटै टिममा सुटिङ भइरहेछ, आउँछ होला चाँडै, सायद शङ्कर सुनार साथीकोबाट आउँछ होला।
ए
अनि अब सहकार्य चाहिँ हाम्रो सिङ्गल एपिसोड चाहिँ भएको छैन।
धेरैले चाहिँ तपाईँहरूको सहकार्य नि सकिएको हो कि भन्ने पनि आकलन गरिरहनु भएको छ।
होइन होइन होइन, अब सँगै एउटै इन्डस्ट्रीमा भएर सहकार्य सकिने भन्ने नै हुँदैन होइन। अब आज तपाईँसँग जोडिएको छु, तुरुन्तै नजोडियो होला, तर केही समय पछाडि त जोडिन्छ नि। त्यही भएर सागरजीसँग नि हाम्रो केही समय पछाडि केही खुसियालीहरू आउनेछन्, तर एउटा नयाँ पाटो, नयाँ विषयवस्तु धमाकाका साथ आउनेछ।
जस्तो तपाईँले चाहिँ उहाँलाई कसरी चिन्नुहुन्छ?
उहाँ उहाँ चाहिँ मेरो गीत सङ्गीतमा एउटा एकदम असल मान्छे, गीत सङ्गीतकै कारणले चिनेको हो। म लाइभ दोहोरी पहिल्यैदेखि गाइरहेको थिएँ, तर एउटा पेरमेल के भन्छ त्यो जोडी, एउटा जोडी भनेर चिनिएको एउटा सहकर्मी साथी, एउटा यस गीत सङ्गीतमा मलाई धेरै सपोर्ट गर्नुभयो।
प्रेमिल जोडी।
एउटा एकदम असल साथीको रूपमा हेर्छु।
सुटिङमा त तपाईँहरूको बिहे पनि भएको थियो होइन, धेरैको चाहना त रियलमा पनि भइदियोस् भन्ने चाहना पनि थियो। अहिले त उहाँले पनि अब बिहे गरिसक्नुभयो। तपाईँले यहाँबाट उहाँलाई बधाई दिनुपर्दा चाहिँ कसरी बधाई दिनुहुन्छ?
मैले त बिहेकै दिन बताइदिएको थिएँ।
तैपनि फेरि पनि किनकि तपाईँहरूको सहकार्य त लामो समयदेखि सहकार्य भएको हो नि त, त्यो कारणले गर्दा पनि त्यो फेसबुकबाट दिनुभयो।
अहिले पनि एकदमै
अब फेरि आज यो माइकबाट निम्तो पाउनु भएन तपाईँले?
निम्तो त दिनु भएन। निम्तो त अब हामी सायद कलाकार कसैले पनि पाएन जस्तो लाग्छ, मैले मात्र होइन, निम्तो पनि पाइएन। अब उहाँको बिहेमा गएर एउटा दुइटा टुक्का गाउँदै नाच्दै भोज खाँदै गर्न मन थियो, जन्ती जान मन थियो, तर उहाँले हामीलाई भन्नु भएन, बिहे गर्दैछु पनि भन्नु भएन। एक्कासी बिहे गरेको हामीले ट्याक्क सरप्राइज भनौँ न, सरप्राइज तरिकाले फोटो देखायो,
ए, एकैचोटि बिहेको फोटो जब सामाजिक सञ्जालमा आयो त्यसपछि बल्ल तपाईँहरूले थाहा पाउनुभयो।
हो, त्यसरी थाहा पायो। अनि नयाँ जीवन, एउटा नयाँ सारथी होइन, नयाँ पाटो नयाँ बाटो भर्खर सुरु भएको छ। धेरै खुर्किलाहरू, धेरै अभावहरू, धेरै गाह्रो कठिनाइहरू आउन सक्छन्, तर भगवान्को कृपाले सबै कुराहरू सहज होस्, सधैँ राम्रो होस्, त्यो जोडी सधैँ सुखी भएको हाँसिरहेको देख्न पाइयोस्, सधैँ आशीर्वाद भगवान्को कृपाले आशीर्वाद लागोस् भन्न चाहन्छु।
तर तपाईँहरू त्यति धेरै नजिक हुनुहुन्थ्यो, बिहेमा समेत किन बोलाउनु भएन होला जस्तो लाग्छ तपाईँलाई?
खै अब मलाई मात्र होइन, अब कसैलाई पनि बोलाउनु भएको थिएन, कलाकार कोही पनि आबद्ध हुनुहुन्थेन।
तपाईँको बिहेमा उहाँलाई बोलाउनुहुन्छ कि हुन्न?
किन नबोलाउने? म होइन, मैले राम्रोसँग बिहे गरेँ भने त सबैलाई बोलाउने नि।
के छ विचार? राम्रोसँग बिहे गर्ने विचार छ कि लभ गरेर अब भाग्ने विचार छ कि के छ?
हेरौँ होइन, यस्तो समय, त्यस्तो समय र परिस्थितिले कस्तो जनाउँछ भन्ने कुरा हो होइन। के थाहा अब सटक सुटुक अब मन्दिरमा गएर बिहे गरेर हिँड्नुपर्ने हुन्छ कि होइन, कोर्ट म्यारेज मात्र गरेर जानुपर्ने हुन्छ कि अब घरमा धुमधाम तरिकाले बिहे गर्ने हिँड्छ कि, त्यो त थाहा छैन नि त। समयले कस्तो सिचुएसन हुन्छ अब त्यही अनुसार राम्रोसँग बिहे भयो भने चाहिँ सबैलाई बोलाउँछु, सागरजीलाई मात्र होइन सबैलाई बोलाउँछु।
बिहेपछि चाहिँ कुरा भएको छ कि छैन?
हुन्छ।
हुन्छ। विशेष के कुरामा चाहिँ तपाईँहरूको?
होइन, हाम्रो त्यही कामकै विषयमा हामी एक त समितिमा पनि सँगै छौँ, ठमेल समितिमा हामी सँगै छौँ, समितिको कार्यक्रमहरूमा भेट भइरहेको हुन्छ, सुटिङमा भेट भइरहेको हुन्छ।
उहाँको श्रीमती भाउजू तपाईँको कुरा हुन्छ कि हुन्न? भाउजूसँग चाहिँ भेट भएको छैन?
भेट भएको छैन उहाँसँग त, खै सायद अहिलेसम्म भेट भएको छैन, सायद काठमाडौँमा बस्नुहुन्न कि, बसेरै नै यस्तो भयो इन्डस्ट्रीको हुनु भएन नि त, त्यो भएर पनि कलाकारहरूसँग
भेट्ने रहर चाहिँ कतिको छ?
अब भेट भयो भने त राम्रो होइन।
हो, ठिक छ। अब कार्यक्रमको हामी अन्तिम अन्तिममा नै छौँ। आज तपाईँसँग केही तिता मिठा कुराकानी भयो, हामीलाई पनि समय दिएर यहाँसम्म आइदिनु भयो। धेरै लामो समयदेखि तपाईँसँग कुरा गर्ने चाहना थियो, आज त्यो चाहना पुरा पनि भयो। र अन्तिममा दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ र मैले पनि तपाईँलाई केही सोध्न भुलेका, तपाईँले यो कुरा चाहिँ सोधिए हुन्थ्यो है भन्ने कुराहरू केही छ भने भन्न चाहनुहुन्छ?
चाहिने भन्दा बढी सोधिसक्नुभयो तपाईँले, मैले यो मनमा एउटा केही पनि राख्न पाइनँ, सबै खाली गराइदिनु भयो।
हो, पुरै खाली हो।
अनि यो सुरेश पन्थ प्रोकास्ट हेरेर बस्नुहुने सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई फेरि पनि साङ्गीतिक नमन छ। यहाँहरूको आशीर्वाद मायाको कारणले आज म यहाँ छु। अझै पनि साथ सपोर्ट र माया गरिदिनु होला। मेरा हरेक क्रियाकलाप कार्यहरू, गीतहरू, लाइभ दोहोरीहरू अब निहालिराख्नु भएको छ, के कस्तो लाग्छ? यदि मेरा केही कुराहरू कमी कमजोरीहरू छ भने सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ होइन। अब प्रत्यक्ष मेरो सिमा थापा फेसबुक मार्फत, मेसेन्जर मार्फत नै दिन पाइयो होइन, जे मार्फत पनि दिन सक्नुहुन्छ। कमेन्ट गर्दै गर्नुहोला, कमेन्ट गर्नुहोला, म रिप्लाई दिन्छु सकेसम्म है, मैले भ्याएसम्म मैले रिप्लाई दिन्छु।
रिप्लाई गर्नुहुन्छ?
मतलब यो भिडियोहरूको तलपट्टि कमेन्ट भन्नाले पनि मैले पर्सनलमा मलाई कमेन्ट गर्नुभएको कुराहरू चाहिँ मैले रिप्लाई दिइरहेको हुन्छु, रेस्पोन्स गरिरहेको हुन्छु। कति मलाई पठाउनु भएको हुन्छ, सकेसम्म चाहिँ मैले गरिरहेको हुन्छु।
नसकेको कुराहरू कहिलेकाहीँ कस्तो हुन्छ भने अब मोबाइल मात्रै हेरेर बस्ने टाइम पनि हुँदैन होइन। अलिकति खालीको फुर्सदमा मोबाइल हेरिन्छ, त्यही टाइममा मेसेज देख्यो भने मैले रिप्लाई दिइहाल्छु, रेस्पोन्स गर्छु। जे होस्, फेरि पनि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको प्रोकास्टमा यदि तलमाथि म बोल्न कतै चुकेछु भने यहाँहरूले आफ्नै चेली छोरी चेली सम्झेर माफ गरिदिनु होला। अब बोल्ने क्रममा अब के के हुन्छ होइन, हड्डी नभएको जिउ होइन, हड्डी नभएको जिउरो जता पनि अब फर्किन्छ।
धेरै जोगिएर बोल्नुभएको छ, अब त्यस्तो खासै केही पनि गल्ती भएको छैन।
त्यही भएर एकदमै धेरै माफी माग्दै यहाँसँग यो एउटा आफ्नो अमूल्य समय र आफ्नो यो एउटा अमूल्य प्रोग्राममा यसरी मलाई निम्तो दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अन्तिममा एउटा क्वेसन, अबको 5 वर्षमा आफूलाई कुन स्थानमा देख्न चाहनुहुन्छ?
म वैवाहिक जीवनमा
हो, छोराछोरी सहित हो?
छोराछोरी छैन, 5 वर्षसम्म नै अझै कन्या बस्यो भने त बुढी भएँ होइन। त्यही भएर अब ट्याक्क 5 वर्ष पछाडि त बिहे गर्ने हो, एउटा सन्तानको आमा बन्ने, आनन्दको जिन्दगी बिताउने।
जस रहर छ तपाईँलाई,
र भन्दा नि अब समयअनुसार एउटा हाम्रो कस्तो हुन्छ नि
जस जिन्दगीमा एउटा रहर टुटे पनि हजारौँ रहरहरू होइन, हजारौँ ढोकाहरू खुल्छ भन्छन्।
सिर्जना हुन्छन् क्या।
जिन्दगीमा एउटा ढोका बन्द हुँदा हजारौँ ढोकाहरू खुल्छ भन्छन्। तपाईँको जिन्दगीमा पनि एउटा ढोका बन्द भए पनि हजारौँ ढोका अवश्य पनि खुला छन् होइन?
ओके,
पक्कै पनि त्यो तपाईँको त्यो चाहना छिटै पुरा होस्, यही छ हाम्रो शुभकामना।
पुरा होस्। हस्, धन्यवाद,
हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।